त्यो ठाउँ चाहिँ धाम हो, भगवानको धाम हो। यसो हेर्दाखेरि हैन हामी वैष्णवहरू भक्तहरूको हृदय पनि धामै हो, किनभने त्यहाँ भगवानको हैन वास हुन्छ। र विभिन्न आचार्यहरूले पनि भन्नुभएको छ हैन कि तुम्हारो हृदय सदा गोविन्द विश्राम, जहाँ भक्तको हृदयमा सधैँ भगवान गोविन्दको हैन निवास हुन्छ। सो हाम्रो हृदयमै छ धाम हैन। र हामी जहाँ बस्छौँ, जहाँ भगवानको रूप गुण लीलाहरूको वर्णन गर्छौँ, जहाँ हैन भगवानको गुणगान गर्दै हामी सङ्कीर्तन गर्छौँ, त्यो ठाउँ सबै धामै हो हैन। जस्तो बुढानीलकण्ठ पनि त धाम हो नि हैन। यहाँ त्यस्ता भक्तहरू हुनुहुन्छ, सधैँ भगवानको कथाहरू हुन्छ हैन, कीर्तन हुन्छ, आरती हुन्छ। सो यो ठाउँ पनि धाम हो। र प्रभुपादले हामीलाई के भन्नुभएको छ भन्दाखेरि यो धाम, भगवानको धामलाई चाहिँ हामीले सधैँ सबैतिर विस्तार गर्दै जानुपर्छ अरे क्या। एक ठाउँमा खुम्चाइराख्न हुँदैन। जसरी हामी ठाउँ ठाउँमा हैन प्रचार गर्न जान्छौँ हैन, जस्तो हामी अहिले रिसेन्टली म्याराथनमा नेपालको गाउँ गाउँ पहाड पहाडमा प्रचार गर्न गयौँ, त्यो भनेको धामको विस्तार गर्नको लागि हो क्या। वृन्दावन धाम हुनुहुन्छ छ एक ठाउँमा, तर त्यो धाम जहाँ त्यो धामलाई हामी हैन प्रचार गर्दै कुना कुनामा पुर्याउँछौँ नि, त्यो अझ विशेष वृन्दावन धाम भयो अरे क्या त्यो। सो वृन्दावन धाम भनेको चाहिँ हाम्रो हृदयमा छ, हाम्रो चेतनामा छ हैन। हामी ठाउँ विशेषलाई हेर्छौँ विशेष गरेर, र हाम्रो हृदय र चेतनामा छ। सो हाम्रो हृदय र चेतनामा भएको वृन्दावन धामलाई हामी सबैतिर प्रचार गर्दै हैन फैलाउन चाहिँ प्रयास गर्नुपर्छ। र हाम्रो यो द्वारकाधीश यात्रा खासमा हजुर कतिजना एकदमै एक्साइटेड हुनुहुन्छ द्वारका यात्रा हो?
पहिलाको पालि जान नपाएर।
एकदमै उत्साहित हुनुहुन्छ है। सो धाममा गएर खास गर्ने के हो त हामीले? उद्देश्य त केही न केही होला नि, केही न केही उद्देश्य त होला हैन। शास्त्रमा भनेको छ कि हामी धाम तीर्थयात्रा धाम यात्रा गर्छौँ हैन, तर उद्देश्य थाहा भएन भने त्यो धाम यात्राको केही मतलबै भएन अरे क्या, केही पनि मतलब भएन अरे। त उद्देश्य के हो भन्दाखेरि धाममा गएर हामी भगवान्सँग कृष्णसँग अझ सम्बन्ध बनाउने क्या, कृष्णलाई अझ प्राप्त गर्ने। यदि त्यो उद्देश्य पुरा गर्न सक्यो भने धाम यात्रा सफल भयो अरे। तर हामीले त्यो गर्न सकेनौँ हैन। धाममा गएर अझ कृष्णसँग नजिक हुनुको साटो अझ कृष्णसँग हैन कृष्णलाई नै बिर्सिदियो भने त्यो धाम यात्राको केही पनि मतलब भएन। सो हामी जहिले पनि हैन धाम यात्रा गर्दाखेरि भगवान्सँग कसरी नजिक हुने त हैन। हामीलाई विभिन्न गुरुहरू हुनुहुन्छ हैन, गाइडहरू हुन्छ, जसले हामीले धामको बारेमा हैन विस्तृत विवरणहरू बताउनुहुन्छ। त्यो श्रवण गरेर हैन त्यो धामको महिमा हामी आफू आफ्नो हृदयमा लिन सक्नु पर्यो क्या हामीले। यदि त्यो गर्न सक्यो भने हाम्रो धाम यात्रा साँच्चै नै सफल हुन्छ। धेरै जसो मान्छेहरू हैन, अब हाम्रो त इस्कनमा त हामी धेरैलाई थाहा छ धाममा गएपछि हामी के गर्नुपर्छ के गर्न हुँदैन। गुरुहरू हुन्छ, गुरुहरूले हामीलाई सुनाउनुहुन्छ हैन, श्रवणको माध्यमबाट हामीलाई हैन गाइड गर्नुहुन्छ। तर बाहिर जो भौतिक संसारमा बस्ने मान्छेले धाम यात्रा भनेको त टुरिस्ट घुम्छ नि, हो त्यस्तै नै हुन्छ, जाने घुम्ने रमाइलो गर्ने त्यस्तो मात्रै हुन्छ। त्यसैले हामी जब कसैको निर्देशनमा कसैको गाइडेन्समा जब धाम यात्रा गर्छौँ अनि त्यो यात्रा गलत धाम यात्रा भयो। तर हामी आफ्नै तरिकाले जब हैन सबैतिर आफ्नै तरिकाले घुमघाम गर्ने, आफ्नै तरिकाले चल्ने गर्न थाल्यो भने त्यो धाम यात्रा धाम यात्रा हुँदैन, त्यो पुरै हात्तीको स्नान जस्तै हुन्छ। हात्ती जान्छ नि, स्नान गर्छ, फेरि बाहिर आउँछ अनि फेरि धुलो छर्किन्छ शरीरमा, जस्ताको त्यस्तै नै भयो, केही फल त प्राप्त भएन। सो यो यदि हामी आफ्नै तरिकाले हैन आफ्नै इन्द्रिय तृप्ति आफ्नै इन्द्रिय सन्तुष्टि गर्ने तरिकाले जब हामी भ्रमण गर्छौँ, धाम यात्रा गर्छौँ, अनि हात्तीको जस्तै अवस्था हुन्छ हाम्रो पनि। सो त्यसैले हामीले धाम यात्रामा विभिन्न गुरुहरू हुन्छ, गुरुहरूले हामीलाई दिशानिर्देश गर्नुहुन्छ हैन, धामको महिमा बताउनुहुन्छ, ठाउँ ठाउँमा गएर क्लासहरू दिनुहुन्छ, त्यो हैन श्रवण गर्नुपर्छ हैन। श्रवण गर्ने, नजाने कुराहरू सोध्ने गर्नु पर्यो। सो हाम्रो यो विभिन्न स्लाइडहरू बनाएको छौँ हामीले हैन। स्लाइडहरूबाट हाम्रो यात्राको सबै हैन सुरुवाती दिनदेखि अन्तिमसम्म सबै कुराहरू हामी चाहिँ यो स्लाइडबाट बताउँछौँ हजुरहरूलाई। हामी कुन दिन हिँड्छौँ, कसरी हिँड्छौँ, कुन टाइममा हिँड्छौँ, होइन। 3 दिनको बाटोको यात्रा हुन्छ, 3 दिन हाम्रो बाटोमा बित्छ। सो 3 दिन हामी बाटोमा कसरी बिताउँछौँ त, कहाँ खाने हो, के खाने हो, यो सबै कुराहरू हामी यो स्लाइडबाट भन्छौँ हजुरहरूलाई, होइन। र उता द्वारका पुगिसकेपछि हामी विभिन्न मन्दिरहरू घुम्न जान्छौँ, द्वारकाधीश मन्दिर, त्यसपछि गोपी तालाब, होइन, नागेश्वर ज्योतिर्लिङ्ग मन्दिर, रुक्मिणी मन्दिर, भेट द्वारका, हरेक मन्दिरको आफ्नो आफ्नो महिमा छ। र त्यो मन्दिरमा गइसकेपछि हामीले के के नियमहरू पालना गर्नुपर्छ त, होइन, त्यहाँ कसरी प्रवेश गर्ने, त्यहाँ विशेष गरी कसको दर्शन गर्ने, होइन, कथाहरू कसरी सुन्ने, यो सबै कुराहरूको विस्तृत, होइन, विवरण चाहिँ यो स्लाइडबाट हामीले चाहिँ हजुरहरूलाई बताउँछौँ। र त्यसपछि हामी अब सोमनाथ पनि जाँदैछौँ, होइन, हजुरहरू सबैलाई थाहा छ नि, द्वारका मात्र होइन, हामी अर्को सोमनाथ पनि जाँदैछौँ। हाम्रो यो द्वारका र सोमनाथ, अझ पोरबन्दर पनि थप्नु पर्यो। द्वारका, सोमनाथ, पोरबन्दर। पोरबन्दर भनेको, पोरबन्दर सुन्नु भएको छ? पोरबन्दर पहिला पहिला सुदामापुरी भनिन्थ्यो, पुरानो नाम चाहिँ सुदामापुरी। सुदामापुरी किन भनेको भन्दाखेरि सुदामाजीको गाउँ हो कि, अहिले चाहिँ पोरबन्दर भनिन्छ। अहिले पनि सुदामाजीको मन्दिर छ त्यहाँ, होइन। सो त्यहाँ हामी त्यहाँ पनि जाँदैछौँ, हामी एक दिन त्यहाँ पनि बिताउँछौँ। सो हामी चाहिँ द्वारका, सोमनाथ, पोरबन्दर, सुदामापुरी, होइन, 3 ठाउँको हाम्रो यात्रा हुन्छ। र हरेक ठाउँको महिमा, अब त्यहाँ गएर पनि कथा त हुन्छ नै, होइन। विभिन्न अब गुरुहरू हुनुहुन्छ, कथावाचकहरू हुनुहुन्छ, स्पिकरहरू हुनुहुन्छ, उहाँ सबैले, होइन, हरेक ठाउँको महिमा बताउनुहुन्छ। यहाँ चाहिँ छोटकरीमा हामीले हाम्रो यात्राको, होइन, सर्ट ब्रिफिङ हजुरहरूलाई चाहिँ बताउनेछौँ, स्लाइडहरू देखाउँदै। सो सुरु गर्ने स्लाइड। चिया खाइसक्नुभयो? चिया खाएर खानुहोस् तपाईँले। म आइहालेँ। कसैले चिया थप्न मन छ भने थप्दा नि हुन्छ, खाँदै सुन्दा नि हुन्छ।
ल्याउनु।
हुन्छ। हजुरहरू यतापट्टि बस्न आउनु पर्ला, किनभने म यता उभिन्छु अनि हजुरलाई छेक्छ। यहाँ अगाडितिर उभिनु भयो भने सबै देखिन्छ। म यता उभिएपछि हजुरलाई छेक्छ। यता पछाडि।
होइन, बस्नु।
ल, सुरु गरौँ है त। सो द्वारकामा मेन हामीले दर्शन गर्ने मन्दिर भनेको द्वारकाधीश मन्दिर, होइन। द्वारकाधीश भनेको मेन भगवान् कृष्णको मुख्य द्वारकाधीशको मन्दिर यही हो, होइन। जब द्वापर युगमा जब भगवान् कृष्ण द्वारकामा हुनुहुन्थ्यो, होइन, मेन भगवान् कृष्णको मुख्य राज्य गर्ने ठाउँ राजधानी द्वारका। सो जब त्रेतायुगको अन्त्य भयो र त्यसपछि कलियुगको सुरुवात भयो, त्यसपछि द्वारका धाम चाहिँ डुब्छ क्या, अनि एउटै मात्र मन्दिर बच्छ, होइन, मूल मन्दिर द्वारकाधीशको मन्दिर। पछि त्यही मन्दिरलाई नै भगवान् कृष्णको नाति, होइन, नाति पनाति अनि वज्रनाभले चाहिँ त्यो मन्दिरलाई जीर्णोद्धार गरेर, होइन, चलाउनुहुन्छ र त्यही मन्दिर नै हामीहरू दर्शन गर्न जाने हो। द्वारकाधीशको मेन आकर्षण भनेको द्वारकाधीश मन्दिरै हो। सो यो मन्दिरमा हामी, यो मन्दिरलाई जगत मन्दिर पनि भनिन्छ, होइन, जगत मन्दिर पनि भनिन्छ। यो जुन देखिराख्नु भएको छ नि, यो एउटै ढुङ्गालाई खोपेर बनाएको के, एउटै ढुङ्गाबाट बनाएको यो। र यो मन्दिरमा, यो मन्दिर परिसरमा अरू पनि धेरै मन्दिर छ। हामी यहाँ दर्शन गर्न जाँदाखेरि, होइन, द्वारकाधीशको दर्शन त गर्छौँ नै, सँगैसँगै, होइन, त्यहाँ विभिन्न मन्दिरहरू छ। त्यहाँ यहाँभित्र मात्र दर्शन गर्न गयो भने हामीलाई 2 घन्टा 3 घन्टासम्म समय लाग्न सक्छ क्या। अनि भिड पनि एकदमै हुन्छ, होइन, एकदमै भिड हुन्छ। अनि यो मन्दिरमा दर्शन गर्न जाँदाखेरि फर्स्टमा चाहिँ अब हामी कहाँ बस्छौँ? हामी इस्कन मन्दिरको गेस्ट हाउसमा बस्छौँ। इस्कन मन्दिरको गेस्ट हाउस भनेको द्वारकाधीश मन्दिरबाट लगभग 5 देखि 8 मिनटको दूरीमा छ, हिँडेरै जान सकिन्छ।
अनि त्यसपछि हाम्रो इस्कन मन्दिर हामी बस्ने गेस्ट हाउसबाट गोम्ती घाट भन्ने छ हैन। गोम्ती घाट चाहिँ अर्को 5 देखि 8 मिनटको दूरीमा छ। मेन खासमा द्वारकालाई चाहिँ गोम्ती द्वारका नै भनिन्छ क्या। गोम्ती द्वारका किन भनेको भन्दाखेरि त्यहाँ गोम्ती नदी हैन, त्यहाँ यता उत्तर भारतबाट बग्दै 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 द्वारकामा गएको छ अनि त्यहाँबाट अरब सागरमा मिसिन्छ। सो द्वारकालाई चाहिँ गोम्ती घाट पनि भनिन्छ हैन, सरी द्वारकालाई गोम्ती द्वारका पनि भनिन्छ। र यो जुन मन्दिर छ द्वारकाधीशको मन्दिर हैन, गोम्ती द्वारकामै पर्छ। त्यहाँनिर तपाईँको तिनवटा द्वारका छ। एउटा मूल द्वारका भनिन्छ। मूल द्वारका भनेको चाहिँ मेन चाहिँ भगवान् कृष्ण जब हजुरलाई कथा थाहा होला हैन, मथुरामा जब के भन्छ जरासन्धसँग युद्ध चल्दाखेरि भगवान् कृष्ण त्यहाँ युद्धस्थल छोडेर भाग्नुहुन्छ अनि उहाँहरू चाहिँ डाकुर भन्ने ठाउँमा झर्नुहुन्छ क्या, कृष्ण बलराम दुवैजना। अनि त्यहाँबाट रणछोड राई पनि भनिन्छ नि हैन। अनि त्यहाँबाट उहाँहरू द्वारका जाँदाखेरि बाटोमा मूल द्वारका भन्ने एउटा ठाउँ आउँछ हैन। त्यतिखेर मूल द्वारका त भनिँदैन, उहाँले त विश्राम गर्नुहुन्छ, त्यो विश्राम गरेको ठाउँलाई मूल द्वारका भनिन्छ। सो हामी त्यहाँ पनि दर्शन गर्छौँ। र त्यसपछि यो मेन भनेको गोम्ती द्वारका हैन, भगवान् कृष्णको मुख्य राजधानी, उहाँको प्रशासन चलाउने राजधानी चाहिँ गोम्ती द्वारका। र त्यसपछि अर्को छ भेट द्वारका। भेट द्वारका भनेको भगवान् कृष्णको 16,108 जना रानी हुनुहुन्थ्यो। त्यो रानीको लागि, त्यो सबैजना रानीहरूको लागि छुट्टै उहाँले हैन सबैको लागि एउटा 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 दरबार बनाइराख्नु भएको थियो हैन। भेट द्वारकामा चाहिँ उहाँको प्रशासन चलाउने राजधानी थियो भने, सरी गोम्ती द्वारकामा भने भेट द्वारकामा चाहिँ उहाँको परिवारसँग हैन समय बिताउने ठाउँ थियो, रानीहरूसँग, छोराछोरीहरूसँग। सो हामी यो तिनटै ठाउँ जान्छौँ। र मेन हामीले यो गोम्ती द्वारकामा चाहिँ यो द्वारकाधीश मन्दिर जाँदाखेरि यो मन्दिरको चाहिँ दुईवटा प्रवेशद्वार छ हैन। दुईवटा प्रवेशद्वारमा एकदमै भिड हुन्छ क्या, त्यो दर्शन गर्नेहरू त एकदम लामो लाइन हुन्छ हैन। त्यहाँ जाँदाखेरि पुलिसले चेक गर्छ, तपाईँको पुरा बडी चेक गर्छ, लेडिजलाई छुट्टै राखेर जेन्ट्सलाई छुट्टै राखेर चेक गर्छ। अनि तपाईँले केही मोबाइल पर्सहरू राख्नु भएको छ भने लान दिँदैन, फर्काइदिन्छ तपाईँहरूलाई हैन, राखेर आऊ, कतै पसलमा राखेर आऊ या कतै राखेर आऊ भनेर फर्काइदिन्छ। ब्याग बोकेर पनि जान मिल्दैन हैन। बरु त्यहाँ जाँदाखेरि अब त्यहाँ दक्षिणा चढाउनलाई हैन अब केही पैसाहरू 5-10 हजार पकेटमा राखेर लान सक्नुहुन्छ, तर ब्याग, मोबाइल, घडीहरू, स्मार्ट वाचहरू भयो हैन, यहाँ लेखेको पनि छ, केही पनि लान दिँदैन। सो यो हामी त्यहाँ जाँदाखेरि हामी होटलमा हामी जहाँ बस्छौँ त्यहाँ छोडेर जानुपर्ने हुन्छ, छोडेर जानुपर्ने हुन्छ। अनि केही चढाउनलाई दक्षिणाहरू लिएर जाने हो, बाँकी सबै कुराहरू चाहिँ हामी रुममा छोडेर जाने, दर्शन गर्ने हैन। त्यहाँ कथाहरू हुन्छ, कथा सुन्ने अनि त्यसपछि फर्किने। र तपाईँको द्वारकामा द्वारकाधीश मन्दिरमा हामी जब दर्शन गर्न जाँदाखेरि त्यहाँनिर हजुरहरू सबैजना जगन्नाथपुरी त जानुभएको होला। जगन्नाथपुरीमा पाण्डाहरूले त पछि लाग्छ हैन दक्षिणाको लागि। सो त्यहाँ पनि हुन्छ, त्यहाँ चाहिँ मेन ब्राह्मणहरू हुन्छ हैन, यो पूजा गराइदिन्छु त्यो पूजा गराइदिन्छु भनेर हैन हजुरको पछि लाग्छ। अब त्यो कसरी हजुरहरू हैन पछि पिछा छुट्याउने त्यो हजुरहरू अहिलेदेखि नै सावधान हुनु होला।
योभन्दा अगाडि जाने साथीहरूले भनिदिनु पर्यो त्यो पिछा कसरी छुटाउनु।
हरे कृष्ण भन्ने
नसुन्ने, हरे कृष्ण भन्ने हिँड्ने, त्यही हो। अब आफूलाई केही दक्षिणा दिन मन लाग्छ भने दक्षिणा दिए हुन्छ हजुरहरूले।
खाना बनाएको चामल भन्छ, यस्तो त्यहाँ राख्छ, कथा सुन्नु सुन्नु होला नि।
धेरैजना आउँदैन, उता पुरीमा धेरै पाण्डाहरू आउँछ, त्यहाँ चाहिँ धेरैजना आउँदैन, एक दुईजना हुन्छ, त्यस्तो धेरै ब्राह्मणहरू हुन्छ क्या।
आउँदैन ब्राह्मण।
अन्त ब्राह्मणहरूले होइन त्यस्तो धेरै दुःख पनि दिँदैन। हजुरले अब राम्रोसँग मलाई गराउनु छैन भन्यो भने जान्छ, आफै पनि जान्छ, त्यस्तो दुःख दिँदैन। गुजरातीहरू एकदम भलाद्मी हुन्छ होइन, एकदम भलाद्मी हुन्छ होइन। तपाईँको इन्डियाको जस्तो युपी बिहारतिरको मान्छेहरू जस्तो हुँदैन, एकदम भलाद्मी हुन्छ, एकदम हेल्प गर्छ तपाईँहरूलाई, हामीलाई।
यो अहिले मात्रै सिजन हो कि प्रभु, जहिले महिना पनि त्यत्तिकै भिड?
जहिले पनि भिड हुन्छ।
जहिले पनि।
हामी 2 वर्ष अगाडि जाँदाखेरि 60 जना लिएर गएको थियो, साउन महिनामा गएको थियो हामी, साउन महिनामा।
साउन।
सो जुन महिनामा गए पनि फरक परेन। र अहिले जाडो महिनामा त्यहाँको मौसम चाहिँ खासै हामी जस्तो नेपालमा काठमाडौँको जाडोमा बसेको मान्छेलाई त्यहाँको जाडो चाहिँ त्यस्तो केही फिल हुँदैन। समुद्र भएको ठाउँ हो नि त, समुद्रको बिचमा छ। सो समुद्र भएको ठाउँमा एकैचोटि धेरै चिसो पनि हुँदैन, एकैचोटि धेरै गर्मी पनि हुँदैन क्या, ठिक्क हुन्छ। हावा चाहिँ जतिखेर पनि सिरसिर सिरसिर चलिरहेको छ।
र भर्खरै मैले एकजना प्रभुजीसँग कुरा गरेको थिएँ, एकजना नेपाली प्रभुजी हुनुहुन्छ, उहाँ चाहिँ उतै बस्नुहुन्छ। अनि मैले त्यहाँ कतिको जाडो छ भनेर मैले सोधेको थिएँ। उहाँले चाहिँ बिहान बेलुका चाहिँ अलिक चिसो छ, दिउँसो त दिनभरि घाम लाग्छ होइन, एउटा पातलो होइन कपडा लगाएर बस्दा पनि फरक पर्दैन। सो हजुरहरू जाँदाखेरि चाहिँ पातलो पातलो स्वेटरहरू होइन, एउटा चाहिँ मोटो बाक्लो जाकेट या स्वेटर लिन सक्नुहुन्छ नेपालको बोर्डरसम्मको लागि होइन। र त्यसपछि उता पुगेपछि त खासै जाडो हुँदैन होइन। हाम्रो ट्रेन हुन्छ, ट्रेन अब भिआइपी ट्रेन छ, भिआइपी ट्रेनभित्र त बाहिर जस्तो त चिसो हुँदैन हाम्रो होइन, आनन्दले बस्ने हो घरभित्र जस्तै। सो पातलो पातलो स्वेटर, पातलो पातलो ओढ्नेहरू होइन लिन सक्नुहुन्छ। अनि एउटा बाक्लो होइन स्वेटर या ज्याकेट लिन सक्नुहुन्छ। जाँदाखेरि यहाँ काठमाडौँबाट बोर्डरसम्म जाँदाखेरि लाउनलाई र उताबाट फर्किँदाखेरि फेरि नेपाल छिर्ने बित्तिकै चिसो त फेरि एकदम ह्वात्तै बढ्छ नि त। सो त्यसको लागि चाहिँ केही बाक्लो होइन ज्याकेट स्वेटरहरू बोक्नु होला। त्यसपछि अर्को, त्यसपछि अब आयो सोमनाथ। हामी द्वारकामा लगभग हामी 4 दिन जति बस्छौँ होला, 4 दिन बस्छौँ होला होइन। 4 दिन बसेर त्यसपछि हामी सोमनाथ जान्छौँ। सोमनाथ शिवजीको होइन, शिवजीको 12वटा ज्योतिर्लिङ्ग मध्येमा पहिलो ज्योतिर्लिङ्ग पर्छ होइन। अब यसको विशेष कथाहरू हामी उतै गएर भनौँला हजुरहरूलाई होइन। सो यहाँ पनि एकदमै भिड हुन्छ होइन। यहाँ पनि द्वारकाधीश मन्दिरमा जस्तै होइन एकदम कडा चेकिङ हुन्छ होइन, पुरा स्क्यानिङ मेसिन हुन्छ, जुत्ता चप्पल मोबाइल सोबाइल केही पनि लान दिँदैन होइन, घडीसडी केही पनि लान दिँदैन, ब्याग पनि बोकेर जान दिँदैन। बोकेर कोही अब मोबाइल सोबाइल लुकाएर लग्यो भने पनि त्यहाँ चेक गर्छ, फेला पऱ्यो भने फिर्ता पठाइदिन्छ। सो हामी त्यहाँ पनि जान्छौँ होइन। सो यसको कथाहरू हामी उतै भनौँ न त। अर्को अब
ठिकै छ नि, हामी त्यो बद्री केदार जाँदा जस्तो टन्नलाई छुँदै दौडिँदै गर्नु पर्दैन होला त होइन?
त्यस्तो पर्दैन माताजी।
बेडमा गयो ठ्याक्क छोयो दौड्यो, ल हिँड हिँड हिँड।
सो हेर्नु हाम्रो यात्राको डेट्स है, हामी पुस 30 गते जनवरी 14 तारिक काठमाडौँबाट निस्किन्छौँ। बिहानको कति बजे?
कति बजे?
6 बजे यहाँबाट निस्किसक्नुपर्छ। सो हजुरहरू सबैजना 5 बजे आइपुग्नु पऱ्यो यहाँ।
यहीँ आउनुपर्छ।
बिहान 5 बजे?
के गरी आउने प्रभु, हिँडेर आउने?
के गरी आउने त थाहा छैन।
सुन्नु न, एउटा कुरा सुन्नु अलिकति।
ट्याक्सी के पाउँछ पाउँछ आजभोलि त।
सुरुमा हामीले चाहिँ 8 बजे राखेका थियौँ, तर के भयो भन्दाखेरि बुटवल, यहाँबाट बुटवलको बाटो जुन छ नि पहिलाभन्दा चाहिँ धेरै राम्रो बनिसकेको छ, तर दाउन्नेमा अहिले हुस्सुले गर्दाखेरि, त्यो शीतलहरीले गर्दाखेरि बाटो चिप्लो भएर 15-16 घन्टासम्म जाम परिरहेछ है।
रातभरि
अब हामी त्यो 14-15 घन्टा जाममा फस्यौँ भने हाम्रो ट्रेन त छुट्छ, हाम्रो द्वारका यात्रा यहीँ सकिन्छ त्यसपछि। त्यसैले हामी होइन जति सकिन्छ छिटो निस्किने यहाँबाट होइन, बुटवल छिटोभन्दा छिटो पुग्ने, अनि त्यसको लागि बिहान हामी अलिकति दुःख चाहिँ गर्नु पर्यो। बिहान हो 5 बजे यहाँ नरसिंह यज्ञ सुरु हुन्छ।
जाममा नपर्ने, बरु 6 बजे जाने।
5 बजे होइन नरसिंह यज्ञमा अब हजुरहरू सहभागी हुन इच्छा छ भने आउन सक्नुहुन्छ, बस्नु होला। र 6 बजे सकिने बित्तिकै, नरसिंह यज्ञ सकिने बित्तिकै हामी बस चढेर यहाँबाट निस्किहाल्नुपर्छ है। सबैजनालाई नोट गर्नु ल, 6 बजे यहाँबाट निस्किनुपर्छ हामी होइन, 5 बजे आइपुग्नु पर्यो।
एकादशी, एकादशी है प्रभु त्यो।
एकादशी छ, म अरू डिटेल्समा अगाडि बढ्छु।
ए हो,
त्यसपछि हामी होइन पहिलो दिन त भयो त्यो, हामी बिहान 6 बजे निस्केर बुटवल पुग्छौँ, बुटवलमा प्रसाद लिन्छौँ होइन, र बोर्डर क्रस गर्छौँ।
टाइम चाहिँ लेख्नु भएको छैन है।
दोस्रो दिन माघ 1 गते जनवरी 15 तारिक होइन, हामी बिहान 4:55 को हाम्रो ट्रेन छ, बिहान 4:55 को गोरखपुरबाट हाम्रो ट्रेन छ। हामी त्यहाँ 3 बजीसम्म पुगिसक्नुपर्छ। 3 बजीसम्म पुगेर त्यहाँ बस्नु पर्यो। 4:55 ट्रेन 4:55 ट्रेन हिँड्छ होइन, हामी 4:30 बजीसम्ममा ट्रेनमा आफ्नो आफ्नो सिटमा बसिसक्नुपर्छ। 4:30देखि 4:45सम्म भनौँ न, बिहानको प्रभुजी
बिहानको कि बेलुकाको? अनि बोर्डर खुल्छ बिहानै?
भन्दा भन्दै त
राति नै क्रस
हामी राति नै क्रस गरिसकेका हुन्छ।
ए राति नै क्रस गर्ने भयो नि? ए त्यही त।
हामी यो 30 गते छ नि, पुस 30 गते 14 तारिक रातिको 9 बजे नै बोर्डर क्रस गरेर हिँडिसकेका हुन्छ
ए
प्रभुजी दोहोऱ्याएर भन्नुहोस् है, अहिलेको अहिले बिहान कि बेलुका भनिसक्नु।
होइन, नै नै नै, मैले
होइन। हजुरहरूलाई पछि फोन पनि आउँछ होइन, हाम्रो भलिन्टियरहरूले फोन गर्नुहुन्छ हजुरहरूलाई। सो दोस्रो दिन भयो, हामी गोरखपुरबाट बिहान 4:55 को ट्रेन चढेर होइन निस्किन्छौँ है। अनि त्यसपछि तेस्रो दिन माघ 2 गते जनवरी 16 तारिक भनेको हामी रातिको
ए त्यो घोषणा पत्र दिने रे, अब अनलाइन नगर्ने रे, भनिरहेको छ।
लगभग 2:30 बजेतिर द्वारका पुग्छौँ।
अनि फेरि सबै सुनेर अनि अगाडि पहिला अनलाइन
यो दिन
3 गते हुन्छ, 2 गते हुँदैन, 3 गते रातिको 2 बजे
3 गते 3 गते हुन्छ, रातिको 2 बजे हुन्छ।
रेकर्ड गरेर अनि पठाइदिन्छ।
र हाम्रो ग्रुपमा 6 जना फ्लाइटबाट जानेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हामीभन्दा अगाडि नै पुगिसक्नु भएको हुन्छ है। हाम्रो पुग्ने दिनमा बिहान उहाँहरू फ्लाइट चढेर पुग्नुहुन्छ उता, हामी राति 2:30 बजे पुग्छ, उहाँहरू दिउँसो नै पुगिसक्नु भएको हुन्छ। बुझ्नुभयो है यहाँसम्म? त्यसपछि हाम्रो यो दिन भएन, 3 गते 17 तारिक। त्यसपछि हामी यहाँ द्वारका घुम्ने होइन, यो पनि द्वारकामै बस्छौँ। 5 गते पनि द्वारकामै बस्छौँ। 6 गते हामी बिहान सोमनाथ जान्छौँ, 6 गते 20 तारिक। त्यसपछि हामी 7 गते, माघ 7 गते 21 तारिकमा सोमनाथ घुम्छौँ होइन। त्यसपछि 8 गते 22 तारिक, जनवरी 22 तारिक चाहिँ हामी बिहान सोमनाथबाट पोरबन्दर आउँछौँ र पोरबन्दरमा हामी दिउँसो पुगेर दिनभरि हामी पोरबन्दरमा बस्छौँ, सुदामापुरीको दर्शन गर्छौँ। बेलुकाको 7:45को होइन, 7:45को हाम्रो ट्रेन छ, 7:45को ट्रेन चढ्छौँ।
र नाइट स्टे चाहिँ पोरबन्दरमै हुन्छ?
हजुर, होइन, हुँदैन, हुँदैन, नाइट स्टे हुँदैन।
वान नाइट स्टे
हामी सोमनाथबाट बिहान निस्किन्छौँ, दिउँसो पोरबन्दर पुग्छौँ, त्यहाँ घुम्छौँ, प्रसाद खान्छौँ होइन। 4 बजीतिर पुग्छौँ पोरबन्दर दिउँसोको।
माघ 8 गते नै त्यहाँबाट हामी पोरबन्दरबाट प्रस्थान गर्छौँ।
हजुर, 8 गते, 8 गते पोरबन्दरबाट हामी ट्रेन चढेर त्यहाँबाट निस्किन्छौँ। अनि त्यसपछि 9 गते 23 तारिक हामी त्यसपछि बोर्डरमा आइपुग्छौँ गोरखपुरमा। अनि त्यहाँबाट फेरि बुटवल जान्छौँ, बुटवलमा प्रसाद खान्छौँ होइन, र त्यहाँबाट हिँड्छौँ र अर्को दिन भोलिपल्ट हामी काठमाडौँ आइपुग्छौँ 25 11 गते।
11 गते।
हामी 4 दिन चाहिँ द्वारिकामा
बुझ्नुभयो हजुर? सबै क्लियर छ? कुनै कन्फ्युजन छैन नि? त्यो चाहिँ कन्फ्युजन भए पनि केही छैन हाम्रो। त्यो भन्छु, अगाडि आउँछ त्यो, म भन्दै जान्छु सिरियली। ल, पहिलो दिन,
यो थोरै एडिट गर्नुपर्छ।
पहिलो दिन है, पहिलो दिन भनेको हामी
यहाँबाट एडिट हुँदैन?
हुन्छ।
मिल्छ, अहिले गर्दैन, कन्फ्युज बनाउने।
खासमा मैले अस्ति बनाएको थिएँ स्लाइड, त्यो भएर।
ल, दिमागमा 6 बजे राख्नु न, यो 7 बजे, 7 बजे बिर्सिदिनु हजुर।
मन्थलीबाट
5 बजी।
उहाँले एक दिन अगाडि नै बोलाइराख्नु।
अनि त्यो द्वारिकामा जुन डुलेको ठाउँमा त अहिले खोलेको छ नि, त्यहाँ चाहिँ जानु मिल्छ कि मिल्दैन?
त्यो चाहिँ हामी त्यहीँ गएर बुझ्नुपर्छ, त्यहाँ गएर बुझ्छौँ। अब के कति खर्च लाग्छ जानलाई बुझेर हामी त्यो त्यहीँ हजुरहरूलाई जानकारी गराउँछौँ। ल, पहिलो दिन है, पहिलो दिन भनेको हामी जाने दिन, काठमाडौँबाट हिँड्ने दिन भयो। बिहान सबैजना 5 बजे आइपुग्नु पर्यो सबैजना। यदि कोही बाटोबाट चढ्नुहुन्छ भने हामीलाई खबर गर्नु होला, हामी हजुरलाई बाटोबाटै लिन्छौँ होइन। बिहान नर्सिङ
त्यसो गर्दाखेरि कसैकोमा 10 मिनट, कसैकोमा 15 मिनट वेट गर्नुपर्ने हुन्छ।
सबैजनालाई यहीँ बोलाउँ, यहाँ आउनुभयो त धेरै राम्रो नि।
हुन्छ होइन कि 6 बजे नै उहाँहरू पनि त्यहाँ बाटोमा गएर उभिराख्नु पऱ्यो, कुरिराख्नु पऱ्यो, त्यो सकस उहाँले झेल्नु पऱ्यो होइन भनेदेखि गाडी यहाँ चाहिँ त्यो गाडी थानकोट पुग्ने बेलासम्ममा हामी 1 घन्टा पुग्थ्यौँ भनेदेखि मानिलिउँ 1 घन्टा त पुग्दैन, 1.5 घन्टा पुग्थ्यो भनेदेखि 3.5 घन्टा लाग्छ।
मन्दिर आइन्छ, मन्दिर आइन्छ, मन्दिरै गर्नु,
कम्पलसरी यहीँ
सबैजना मन्दिरै आउनु पर्यो। त्यसो भए कम्पलसरी मन्दिर
किनकि फेरि बाटोमा कुरिराख्नु पर्छ।
मन्दिर आउनु पर्यो, त्यही पनि भक्तहरू हो, बुझ्नु पर्यो। ठिकै 6 बजे रोडमा निस्केर बस्न सक्नुहुन्छ भने मन्दिर आउन गाह्रो भएर
मन्दिरै आउनुहोस् न, नरसिंह यज्ञ हुन्छ, नरसिंह यज्ञमा पनि बस्नु होला हजुरहरू होइन।
झोला सोला बोकेर मन्दिर आउनु भन्दा होइन, झोला बोकेर त्यहीँ एकछिन बस्नलाई आफ्नो घरको कोही पुरानो मान्छे त्यहीँ आएर बसिदिनुलाई नि भइहाल्छ नि, त्यो कत्रो कुरै होइन। 10 मिनटबाट गरेर 15 मिनट
यात्रा जाने एक्साइटेड।
बाटोमा पऱ्यो भने
ठिक छ, सबैजना मन्दिर आउनु पर्यो है त। सबैजनाले बुझ्नुभयो है? बिहान 5 बजे अहिले त पठाओ पाइहाल्छ, इनड्राइभ पाइहाल्छ होइन। अब कसैको घरमै गाडी छ भने घरको मान्छेले पुऱ्याइदिन भन्नु होला, पुऱ्याइदिनु हुन्छ, केही गाह्रै भएन होइन।
घरको मान्छे पुर्याउने नहुनेछ।
हजुर त्यही नजिकै त हुनुहुन्छ। ल, 5 बजे आइपुग्नु पर्यो, हामी 6 बजीसम्ममा निस्किसक्नुपर्छ।
त्यो चाहिँ एकादशीको दिन 30 गते।
एकादशीको दिनमा। अनि हजुरहरू निस्किँदाखेरि अब हाम्रो बाटोमा प्रसादमको व्यवस्था अब एकादशीको दिन परेको छ होइन, हामी फलफुलहरू राख्छौँ हजुरहरूको लागि। हजुरहरूले आफ्नो घरबाट होइन लिएर आउँदा हुन्छ होइन, केही ड्राई प्रसादहरू एकादशीमा खान मिल्ने दिन प्रसाद भयो, अब अरू ट्रेनमा हिँड्दाखेरि पनि त चाहियो नि त होइन। सो यो जाँदाखेरि 3 दिन, फर्किँदाखेरि 3 दिनको लागि पुग्ने गरी ल्याउँदा नि हुन्छ।
फेरि यस्तो हुन्छ कि प्रभुजीहरू है यसो पानी खाने खोइ कि हामीले त केही बोकेको छैनौँ भने आउँछ, अनि फेरि कहाँ फर्किँदाखेरि रहँदै रहँदैन, माताजीहरूले मात्रै बोकेको आउँछ जहिले पनि प्रसाद। प्रभुजीहरू त आनन्द है, के पनि ल्याएको छैन हामीले।
के अरे कुनै पोइन्ट छोडिएको छ भने तपाईँ रिमाइन्ड गराउनु ल मलाई। सो बिहान 6 बजे हामी हिँड्छौँ होइन, र 7 बजेसम्ममा हामी बुटवल पुगिसक्नुपर्ने हुन्छ। 7 बजेसम्ममा, या त्योभन्दा अगाडि पुग्यो भने अझ राम्रो, हाम्रो लागि राम्रो होइन। बरु बुटवल सहर घुमाउला, तिलोत्तमा गौशाला छ, गौशाला जाउँला घुम्न, बरु गौमाताको दर्शन गर्न होइन। अनि त्यसपछि हाम्रो प्रसादम त्यहीँ हुन्छ सेन्टरमा, बुटवल सेन्टरमा हाम्रो प्रसाद बन्छ, एकादशी प्रसाद बन्छ, हामी त्यहाँ प्रसाद लिन्छौँ र त्यसपछि हामी 9 बजेसम्ममा बोर्डर क्रस गरिसक्नुपर्छ। 9 बजेसम्ममा होइन। हामीलाई यहाँ बस लिन आउँछ, त्यो बसले हामीलाई सुनौली बोर्डरसम्म छोडिदिन्छ, बसले सुनौली बोर्डरसम्म छोडिदिन्छ। त्यसपछि हामी त्यहाँ बोर्डरमा चेकिङ गराउँछौँ, चेकिङ गराएर बोर्डर क्रस गर्छौँ र त्यसपछि उता फेरि हामीलाई इन्डियन बसले लिन आएको हुन्छ गोरखपुरसम्म जानलाई।
रातभरि स्टेसनमा बस्नु,
रातभरि बस्नु परेन, रातभरि त बाटोमा बित्छ नि,
बाटो 3-4 घन्टाको हुन्छ।
3 घन्टा।
3 घन्टाको बाटो हो।
3 घन्टा।
3 घन्टा बाटो हो।
थाहा भएको कुरा
9 बजे भयो, 9 3 12 हो।
होइन, 9 बजे नै बोर्डर क्रस गरिसक्दैन।
हामीले बोर्डरमै 1-2 घन्टा लाग्छ, बोर्डरमै जान्छ हाम्रो।
10-11 बज्छ होला।
चेकिङ गर्दा गर्दा
अनि 10-11 बज्छ, तपाईँ पुग्दा 2, 2:30 हुन्छ, ठिक्क टाइम हुन्छ क्या।
हामी ढिलो पुग्यो भने हामीलाई घाटा हुन्छ है, बोर्डरलाई लास्टै किचबिच गर्छ। एकपल्ट लगभग कति 3-4 वर्ष अगाडि हामी ब्रह्मचारीहरूको वृन्दावन यात्रा थियो क्या, ब्रह्मचारीहरू मात्रै, ब्रह्मचारी र केही स्टुडेन्टहरूको यात्रा। अनि हामी चाहिँ बिहान यहाँबाट हिँडेको थियो काठमाडौँबाट बसले होइन। अनि त्यसपछि बिहानै हिँडेको थियो, लगभग 5-6 बजेसम्ममा बुटवल पुगेर प्रसाद खाएर त्यसपछि बोर्डर क्रस गर्ने कुरा थियो। तर ठ्याक्क दाउनेमा गएपछि नि लगभग हामीलाई 6 घन्टा जाममा फस्यो, 6 घन्टा। अनि बुटवल पुग्दाखेरि रातिको 10 बज्यो। अनि प्रसाद खायो, यताउता गर्दा गर्दा 11 बज्यो होइन। बोर्डर पुग्दाखेरि त बोर्डर क्लोज भइसक्यो, जानै दिँदैन अब होइन। त्यतिखेर भानुभक्त प्रभुहरू हुनुहुन्थ्यो, हामी सबै थियो होइन, मेन बोल्ने उहाँहरू हुनुहुन्थ्यो। त्यहाँको पुलिसहरूलाई कति रिक्वेस्ट गर्यो, हामी यसरी साधुहरू हो, हाम्रो बाटोमा जाम पर्यो होइन, त्यसले गर्दा ढिलो भयो, हामीलाई जान दिनु, के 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 उपाय अपनायो, मान्दै नमान्ने क्या, मान्दै नमान्ने। लास्टमा फेरि एकछिन त हामी सबैजना बस्छ, अब के गर्ने के गर्ने भनेर सब ब्रह्मचारीहरू आफ्नो आफ्नो सामान लिएर यतिकै बसिरहेको छ। नेपाली बस त हामीलाई छोडेर हिँडिसक्यो नि, हामी बस अल्पत्र के। त्यही पनि लास्टमा फेरि एकचोटि रिक्वेस्ट गरौँ न, अब केही होइन जाने देला कि भनेर फेरि गएर कुरा गर्नुभयो। अनि त्यसपछि पुलिसले बोर्डर क्रस गरेपछि तिमीहरू कसरी जान्छौ त भनेर सोध्यो। अनि उतापट्टि हाम्रो बस कुरिरहेको थियो, बोर्डरबाट लगभग 1 किलोमिटर पर हाम्रो बस कुरिरहेको थियो, इन्डियन बस होइन। त्यहाँ बोर्डरदेखि फेरि हामीले वृन्दावनसम्म केशरवाणीको बस हामी बुक गरेको थियौँ क्या, इन्डियन बस चाहिँ वृन्दावनसम्म लानेलाई। अनि भानुभक्त प्रभुले हाम्रो अर्को बस त यहाँबाट लगभग 1 किलोमिटर पर रोकेर बसिरहेको छ भनेर भन्नुभयो। अनि त्यो पुलिसले त्यसो भए ड्राइभरलाई बोलाऊ, ड्राइभर आएर अनि उसले अब हो हामीलाई लिन आएको भनेर भन्यो भने तिमीहरू जान पाउँछ भनेर भन्यो। त्यसपछि भानुभक्त प्रभुले फोन गर्नुभयो ड्राइभरलाई, ड्राइभर त सुतेछ फेरि, निदाएछ। 8-10 पल्ट फोन गर्यो, फोनै उठाउँदैन है, फोनै उठाउँदैन,
आएन भन्दै बसिरह्यो होला बिचरा।
अनि त्यसपछि अनि म जान्छु नि त होइन, म गएर उठाएर सायद सुतिरह होला, म लिएर आउँछु भनेर भानुभक्त प्रभुले भन्नुभयो। त्यसपछि उहाँलाई जान दिनुभयो क्या। अनि भानुभक्त प्रभु जानुभयो, अनि लगभग 40 मिनटपछि अनि त्यो ड्राइभरलाई लिएर आउनुभयो क्या। अनि त्यसपछि त्यहाँ बल्ल अनि हामीलाई चाहिँ जानु दियो। त्यसपछि त्यस्तो अवस्था हुन्छ। सो होइन, हामीलाई अब यो दुःख पीडा नपाओस्, हामी सबैले आरामले हामी क्रस गरेर पुगौँ भन्ने हो भने अब टाइममा चाहिँ आइदिनु पऱ्यो हजुर। त्यही नै
सबै कुरा ढिलो भन्दा छिटै राम्रो।
म भन्दैछु प्रभुजी। अब सामान के के बोक्ने त जाने बेलामा भन्दाखेरि
डे 2 3
डे 2 3 मा छ नि सामान हाम्रो पछि आउँछ।
अहिले पछि
ल यसमा यो भन्दै गर्छु, म अगाडि आउँछु। त्यसपछि हामी दोस्रो बोर्डर क्रस गऱ्यो, नेपाली के अरे इन्डियन बस चढ्यो। त्यो बसले हामीलाई रेलवे स्टेसनमा पुऱ्याइदिन्छ 3 बजेसम्ममा होइन।
3 बजेसम्म हामी रेलवे स्टेसन पुगिसकेपछि त्यहाँ हामी फ्रेस हुन्छौँ, त्यहाँको टोइलेट बाथरुम हुन्छ, त्यसको कुनै चिन्ता लिनु पर्दैन होइन। हाम्रो भलिन्टियरहरूले, म्यानेजमेन्ट टिमले हजुरहरूको लागि एकदम राम्रो व्यवस्था गर्न सोच्दै हुनुहुन्छ होइन, सोच्दै हुनुहुन्छ। सकेसम्म फर्स्ट क्लास सुविधा दिने सोचमा छौँ हामी हजुरहरूलाई, कुनै पनि प्रकारको दुःख नहोस् भनेर होइन। तर कहीँ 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 कतै केही भयो भने हजुरले बुझिदिनु पर्ने हुन्छ होइन।
त्यही त, त्यहाँ पुगेर हुने दुःख त छँदैछ नि, त्यहाँ चाहिँ राम्रो गर्न मिल्दैन।
र एउटा कुरा, धाम यात्रामा दुःख पाउनु एकदम राम्रो, त्यो भाग्यमानीले मात्र त्यो पाउँछ त्यो
हो नि,
है। त्यो अहिलेदेखि नै त्यो बुझ्नु होला हजुरहरूले है। सो गाह्रो भयो, पीडा भयो भनेर होइन म्यानेजमेन्ट यात्रा म्यानेजमेन्ट टिममाथि चाहिँ नखनिनु होला है, बरु सहयोग चाहिँ गर्नु होला हजुरहरूले।
मिल्दैन मिल्दैन, त्यो भन्नै मिल्दैन।
अहिलेदेखि नै म हजुरहरूलाई विनम्र अनुरोध गर्छु हजुरहरूलाई।
त्यही भएर सबै खुसी हुन्छ भनेर त नसोच्नु, दुःख हामीले पायो नि उहाँहरूलाई भन्ने कुरा आउँदैन। त्यही हो।
सो अब हामी बिहान 3 बजे त्यहाँ पुग्यौँ होइन, 3 बजे हामी फ्रेस हुन्छौँ र त्यसपछि 4:55को ट्रेन छ। हामी 4:30देखि 4:45सम्म ट्रेनभित्र होइन आफ्नो आफ्नो सिटमा बसिसक्छौँ।
बिहानको
बिहानको द्वादशीको दिन हुन्छ त्यो दिन है। अनि त्यो दिनको लागि प्रसादम हामीलाई गोरखपुर इस्कनबाट आउँछ, बिहानै पुऱ्याइदिन्छ होइन। दाल भात तरकारी रोटी के के मैले अर्डर गरिसकेको छु, कुरा भइसकेको छ, उहाँले पठाइदिन्छ। हामी 9-10 बजीतिर ट्रेनमै त्यो प्रसाद लिन्छौँ, एकादशी फास्टिङ प्रसाद।
एकादशी फास्टिङ डे।
ठिक छ। अब तेस्रो दिन जाउँ।
हामी 2 र सेकेन्ड डे र थर्ड डे चाहिँ पुरै ट्रेनमै हुन्छौँ, त्यही भएर डे 2 र डे 3 एकैचोटि छ।
2 दिन 2 दिन बस्छ होइन ट्रेनमा,
अब हामी चौथो दिन,
त्यहीँ सुत्ने त्यहीँ
चौथो दिनमा हामी रातिको 2:30 बजे त्यहाँ द्वारका पुग्छौँ रेलवे स्टेसनमा।
राति होइन
अनि त्यसपछि त्यहाँ हामीलाई बसले लिन आएको हुन्छ। रेलवे स्टेसनबाट हामी बस्ने इस्कन गेस्ट हाउस लगभग 40-45 मिनटदेखि 1 घन्टासम्म लाग्छ।
गाडीमा।
2:30 बजे हामी त्यहाँ पुग्यो भने लगभग 3:30 बजीतिर हामी त्यहाँ गेस्ट हाउसमा पुग्छौँ। तर ट्रेनको फेरि है, त्यो ट्रेन कहिलेकाहीँ ढिलो पनि हुन्छ, ठ्याक्क भनेको टाइममा पुऱ्याउँदैन होइन, 5 मिनट 10 मिनट 1 घन्टा ढिलो भइरहेको हुन्छ। सो 2:30 बजे अहिलेसम्मको 2:30 बजे छ पुग्ने टाइम, तर चेन्ज पनि हुनसक्छ यदि ट्रेन ढिलो भयो भने। विभिन्न कारणले ट्रेनहरू ढिलो भइरहेको हुन्छ है।
अलि हुस्सुमा नि हुनसक्छ।
सो त्यो कुरा पनि ध्यान दिनु होला, नआत्तिनु होला ढिलो भयो भनेर होइन। र त्यसपछि हामी होइन राति पुग्यो, सबैजना हामी आफ्नो आफ्नो रुममा जान्छौँ। हजुरको रुम चाहिँ पहिल्यै रुम नम्बरहरू भनिसकेका हुन्छ, पहिल्यै हामी पुग्नुभन्दा अगाडि नै ट्रेनमै भनिसकेका हुन्छ हजुरको रुम। सो
र
कतिजनाको रुम हुन्छ?
हजुर
के हुन्छ र यहाँबाट जाँदाको दिन तपाईँहरूलाई मोबाइलमा म्यासेज आउँछ, त्यो म्यासेजहरू चाहिँ सेभ गरेर राख्नुभयो भने सजिलो हुन्छ है।
कतिजनाको रुम 4जना?
रुम यस्तो छ हाम्रोमा, अब 4 बेडवाला रुम पनि छ, 4 बेडवाला 4जना राख्छौँ, 3 बेडवाला छ 3जना राख्छौँ, 2 बेडवाला छ 2जना राख्छौँ। सो हाम्रो यात्रामा एकदम सजिलो गरेर मैले कसरी मिलाइदिएको छु भने फ्यामिली फ्यामिलीलाई सँगसँगै नै मिलाएर राखिदिएको छ। जस्तो अब कोही वाइफ हस्बेन्ड श्रीमान श्रीमती हुनुहुन्छ भने 2 बेडरुममा राखिदिएको छ श्रीमान श्रीमतीलाई नै होइन।
त्यो चाहिँ हो,
अनि अब जस्तो अब कोही
राम्रो
एउटै होइन फ्यामिली मेम्बरको 3जना हुनुहुन्छ भने 3जना रुममा राखिदिएका छौँ। अब कोही अब मिल्ने मिल्ने साथीहरू छ भने होइन एउटै रुममा 4जना त्यसै मिलाएर राखिदिएका छौँ। सो सजिलो हुन्छ, केही गाह्रो हुँदैन। र त्यसपछि
सोधौँ न, एक्लो
एक्लो हुनेलाई साथी बनाउने मौका हो।
हो खासमा भन्ने हो भने धाममा हाम्रो स्वभाव कस्तो हुन्छ भन्दाखेरि हामी जहिले पनि होइन आफूसँग
एक्लै हुनेलाई सिङ्गल रुम रे।
सोझा
मिल्ने मान्छेसँग बढी सजातीय भन्छ नि, मन मिल्ने, कुरा मिल्ने होइन, या आफ्नै परिवारको मान्छेहरूसँग बढी बस्न खोज्छौँ त हामी होइन।
म त भनिहालेँ हामी सँगै
तर धाममा खासमा त्यो गर्नुभन्दा कहिले नचिनेको कहिले नभेटेकोसँग बस्नुपर्छ अरे, ताकि त्यहाँनिर एकअर्कासँग एउटा सम्बन्ध बनोस्,
अहिलेसम्म हो,
सबै सम्बन्ध बन्छ,
आत्मीय सम्बन्ध बनोस्, त्यो
म
चिनाजाना बस्छ।
गर्नुपर्छ।
निस्किन्छु अब।
प्लस त्यो भयो भने के पनि हुन्छ भन्दाखेरि तपाईँहरू गसिप कम हुन्छ क्या। जेनरली के हुन्छ, आफ्नै मिल्ने मिल्ने साथी छ भने के हुन्छ, धेरै कुराहरू हुन्छ क्या। हामीले धाममा भन्दा बढी आफैमा मेडिटेट गर्छौँ क्या।
हो,
सो जब फरक मान्छे पर्छ नि, उसँग कुरा गर्नलाई धेरै केही नै हुँदैन क्या। नाम सोध्यो, यताउति सोध्यो, कहाँ केही सोध्यो, अब छैन कुरा गर्नलाई। नाम जप गर्ने बढी टाइम पाउँछ, धामको बारेमा मेडिटेट गर्ने बढी टाइम पाउँछ। त्यो भएर पनि तपाईँहरू यदि कसैको परिवारसँग मिल्ला छ भने तपाईँहरू झन् खुसी चाहिँ हुनुपर्छ कि ल मेरो मिलेन है, भगवान्ले मलाई विशेष कृपा गर्नुभएको छ कि धामको बारेमा सोच्ने मौका दिनुभएको छ, नाम जप्ने बढीभन्दा बढी टाइम दिनुभएको छ भनेर चाहिँ तपाईँहरूले त्यसरी बुझ्नुपर्छ।
सो यो कुरा हजुर सबैले एकदम विचार गर्नु होला है।
हुन्छ हुन्छ।
सँगै परे पनि एकदम कृपा, सँगै नपरे पनि एकदम धेरै झन् धेरै कृपा।
प्लस यस्तो पनि हुन्छ अब,
झनै कृपा, धेरै कृपा।
प्लस यस्तो पनि हुन्छ, हामीले सबैलाई एकदम सबैलाई चित्त बुझ्ने गरी मिलाउन सम्भव नै हुँदैन क्या।
हुँदैन, एकदम।
अब यहाँ हेर्नु त, यहाँनिर कतिजना हुनुहुन्छ, 70जना हुनुहुन्छ। 70जनाको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ, आफ्नो आफ्नो मिल्ने मान्छे हुन्छ।
हो।
सबैलाई मैले मिलाउँछु, अमर भक्त प्रभुले मिलाउँछु भनेर गयो भने हामीलाई 70वटा छुट्टा छुट्टै रुम चाहिन्छ क्या है।
हो।
त्यो तपाईँहरूले बुझ्नुपर्छ। खासमा कस्तो हुन्छ भन्दा म म्यानेजमेन्टमा बसेर प्रभुसँग सेवा गरिराखेको भएर मलाई थाहा हुन्छ क्या, हामी सकेसम्म सबैलाई राम्रोसँग मिलाउन खोजिरहेको हुन्छ क्या। हाम्रो गोलै के हो त भन्दाखेरि तपाईँहरूलाई यसरी फेसिलिटेट गर्ने कि सकेसम्म दुःख कम होस् भनेर। तर भगवान्को इच्छालाई त हामीले केही गर्नै मिल्दैन क्या। भगवान्लाई के के प्लान हुन्छ भगवान्को कि म यो भक्तलाई यहाँ यति दुःख दिएर यसको यति प्युरिफिकेसन गर्छु होइन। अब धाममा जाँदाखेरि हाम्रो मेन हुने भनेको त प्युरिफिकेसन हो, भगवान्को त्यो गोल हुन्छ। अनि हामीले चाहिँ अब जे हो सकेसम्म असिस्ट गर्ने मात्र हो क्या, तपाईँहरूलाई फेसिलिटेट गर्ने कि वर्स्ट केस सिनारियो नहोस्, दुःख धेरै दुःख नहोस् भन्ने। अब त्यो गर्दा गर्दै पनि सर्टेन सर्कमस्टेन्सेस आउँछ। अब हाम्रो बद्री केदारको यात्रा सबैलाई थाहा छ, जो जो जानुभएको छ है।
अहिले भर्खरै मैले भने नि त्यही हो कि। अनि अमर भक्त प्रभुले पहिला चाहिँ यस्तो फेसिलिटी दिन्छु भने अहिले जस्तो दुःख दियो त्यो नभन्नुहोस् भनेर नै त्यहाँ हुने दुःख त छँदैछ भन्ने कारणै त्यही हो
है
हेलिकप्टर आउनुहोस्,
थर्ना छुयो
होइन?
द्वारका जाँदाखेरि हेलिकप्टर चढ्नु पर्दैन।
हेर्नु मान्छे, थर्ना छुयो रेस्ट गर्ने अरे।
तर जे तपाईँहरूले चाहिँ त्यसरी नै बुझ्नु, हामीले चाहिँ तपाईँहरूलाई मोस्टली के गर्ने भन्दा फेसिलिटेट गर्न खोज्ने क्या, सबै कुरा हाम्रो हातमा पनि हुँदैन।
हुँदैन, त्यही हो।
भागमा
ठिक छ। सो हामी रातिको होइन 2:30 बजे त्यहाँ पुगेर 3:30 बजेसम्ममा हामी हाम्रो गेस्ट हाउसमा पुग्छौँ, आफ्नो आफ्नो रुममा पुगिसक्छौँ। हामी पुगेर सबैजना रेस्ट गर्छौँ, सबैजना आफ्नो आफ्नो रुममा रेस्ट गर्छौँ। र बिहान त्यसपछि हामी उठ्छौँ। हजुरहरूलाई बिहान 8 बजीसम्म सुत्ने टाइम दिएको छ, सुत्दा हुन्छ 8 बजीसम्म।
मङ्गल आरती जानु भएन।
मलाई पठाउनु है, म जान्छु
मङ्गल आरती हुँदैन है?
हुन्छ त्यहाँ,
यहाँ भाइ
हुन्छ त्यहाँ नि।
तर हामी राति पुगेको हुन्छ, बिहान को उठ्न सर? यदि उठ्न सक्नुहुन्छ, मङ्गल आरती आउन सक्नुहुन्छ भने आउँदा धेरै राम्रो। हामी त इस्कनमै बस्ने हो।
हामी भर मङ्गल आरती गर्ने
होइन, हामी मन्दिरमै बस्छौँ।
अनि त्यहाँको
त्यही हो।
मन्दिरमा गयो भने सही
इस्कनमा बस्ने हो। त्यहाँको इस्कन मन्दिर कस्तो छ भन्दाखेरि भक्त धेरै छैन त्यहाँ, जम्मा 4 जनाले चलाइरहेछ होइन।
मन्दिर पाउँछ
अनि त्यहाँ द्वारका कस्तो ठाउँ भन्दाखेरि त्यहाँको कोही पनि स्थानीय मान्छे त्यहाँ बस्दैन क्या।
मैले देखिहाल्छु।
त्यो ठाउँ बाँझो जमिन भएको ठाउँ, केही पनि उम्रिँदैन, पानी पनि त्यहाँको खान मिल्दैन। अनि मान्छेहरू त्यहाँ आफ्नो घरहरू होइन अफिसलाई, गेस्ट हाउसलाई भाडामा दिन्छ, आफू चाहिँ त्यही नजिकको राजकोट, अहमदाबादमा गएर बसेको हुन्छ।
पानी त किनेर खानु पाउँछ नि, त्यो
पाउँछ, मिनरल वाटर किनेर पाउँछ।
पानीमै भइरहेको।
पानी त आउँदैन।
सो त्यहाँ भक्त भन्ने त्यहाँ कोही पनि हुँदैन। त्यहाँ भक्त त्यहाँ को हो, बाहिरबाट हामी जस्तो घुम्न गएकोहरू नै हुन्छ त्यहाँनिर। अनि 4 जना त्यहाँ इस्कन मन्दिरमा छ, गेस्ट हाउस हेर्ने, पुजारी हेर्ने, प्रसादम पकाउने, उहाँले नै पुरा चलाउनुहुन्छ। अनि हामी त्यहाँ गएपछि त्यो मन्दिर हाम्रो भयो। अब त्यहाँको सबै कीर्तन गाउने होइन, मङ्गल आरती गाउने, तुलसी आरती गाउने, तुलसी पूजा गर्ने, भागवतम क्लास दिने सब हाम्रो जिम्मा भयो।
हरि बोल।
त्यस्तो हुन्छ त्यहाँ।
10 मिनट सकिने भयो
प्रसादम बनाउने चाहिँ त्यहाँ बनाउँछ, हामीले चाहिँ यताउता गर्न हेल्प गरिदिनुपर्छ, ल्याउने लैजाने सर्भ गर्ने चाहिँ हेल्प गरिदिनुपर्छ।
त्यस्तो चाहिँ भयो भनेदेखि
सो बिहान हजुरहरू सक्नुहुन्छ भने मङ्गल आरती आउँदा हुन्छ होइन। अब हजुरहरूलाई 8 बजीसम्म सुत्ने टाइम दिएको छ, 8 बजी सुत्नु होला होइन। अनि
धाममा गएर त सुत्छ।
त्यसपछि
धन्यवाद।
त्यसपछि हामी सबैजना होइन अब उठेर त्यसपछि हामी गोम्ती घाट स्नान गर्न जान्छौँ बिहान।
ल है हजुरहरू सबैले बुझ्नुहोस् कि 8 बजीसम्म सुत्नु पाउने भयो।
हामी त सुत्नु पाएन
त्यसपछि हामी गोम्ती घाट स्नान गर्न जान्छौँ, हरिनाम गर्दै जान्छौँ।
सुत्ने त्यही दिन मात्र त्यहाँ पुगेपछि के हुन्छ?
हामीसँग हरिनाम टिम पनि हुन्छ।
ऐपत्रे गाडी रेल खेलेर
ए हरे कृष्ण प्रभुजी आउनु प्रभुजी हुन्छ, त्यहीँ बस्दा नि हुन्छ। 8 बजीसम्म सबैजना हामी जम्मा भयो मन्दिर हलमा। त्यहाँबाट हरिनाम गर्दै हामी गोम्ती घाट स्नान गर्न जान्छौँ। हामी बसेको गेस्ट हाउसबाट गोम्ती घाट धेरै टाढा छैन, 5 देखि 8 मिनट होइन। त्यहाँ हामी स्नान गर्छौँ। स्नान नदी छ त्यहाँ, समुद्र त्यही नजिकै छ, समुद्रको छालले नदीमा पनि छाल आउँछ होइन। मान्छेहरू टन्नै हुन्छ नुहाउनेहरू होइन। त्यहाँ हाम्रो भलिन्टियरहरू हुन्छ होइन, सबैको रेखदेखमा होइन। हजुरहरूले स्नान गर्नु होला। अब त्यहाँ कोही डुब्न पनि सक्ने, अब त्यो डुब्न त डुब्दैन, त्यहाँ नदीमा त डुब्दैन, समुद्रतिर गयो भने चाहिँ डुब्न सक्छ, त्यही हो। स्नान गर्छौँ। स्नान गरेर त्यसपछि हामी फेरि गेस्ट हाउसमा फर्किन्छौँ र त्यसपछि हामी ब्रेकफास्ट लिन्छौँ। ब्रेकफास्ट खाएर त्यसपछि हामी द्वारकाधीश मन्दिर जान्छौँ दर्शनको लागि। लगभग 12 बजेको टाइम राखेका छौँ होइन, त्योभन्दा अलिक तलमाथि हुनसक्छ त्यहाँ पुगिसकेपछि। र द्वारकाधीश हामी दर्शन गर्छौँ होइन, त्यहाँ लगभग 2-2.5 घन्टा लाग्न सक्छ।
अब हामी त्यहाँ कथा पनि त्यहीँ गर्न सक्छौँ। अब त्यहाँको माहौल त्यो कस्तो हुन्छ, त्यहाँ कतिको भिड हुन्छ हैन। अब मिल्छ भने हामी त्यही मन्दिर परिसरमै बसेर हामी कथा गर्छौँ हैन। नभए हामी बसेको गेस्ट हाउस इस्कनमै फर्केरै त्यहाँ पनि हामी कथा गर्न सक्छौँ। र त्यसपछि हामी त्यहाँबाट फर्क्यौँ दर्शन गरेर। त्यसपछि 1-2 घन्टा फेरि हजुरहरूलाई त्यसपछि फर्स्टमा लन्च हुन्छ, लन्च प्रसादम। लन्च प्रसाद खाइसकेपछि हजुरलाई 1-1.5 घन्टा 2 घन्टा रेस्ट टाइम हुन्छ। र त्यसपछि फेरि हामी लगभग 4 बजीतिर हरिनाम गर्दै भड्केश्वर महादेव भन्ने जान्छौँ। त्यहाँबाट हामी बसेको गेस्ट हाउसबाट लगभग 15 मिनटको दूरीमा छ, हिँडेरै जान सकिन्छ हैन। हरिनाम गर्दै हामी भड्केश्वर महादेवमा दर्शन गर्न जान्छौँ। भड्केश्वर महादेव भनेको एउटा शिवलिङ्ग छ समुद्रको किनारमा, एकदम ठुलो, शङ्कराचार्यले बनाउनु भएको, लगभग 2000 वर्ष अगाडि बनाएको हो। र त्यहाँ चाहिँ समुद्र एकदम ठुलो छाल आउँछ, छाल यस्तो यहाँ उठेको छाल ऊ परसम्म पुग्छ। अनि मान्छेहरू धेरैजना फोटो खिच्न भनेर जान्छ त्यहाँ। सो हामी त्यहाँ पुगेर होइन फोटो सेसन पनि हुन्छ हाम्रो त्यहाँनिर छालमा।
पुरीमा जस्तै त होला नि, पुरीमा पनि छ यस्तो समुद्र होइन, त्यस्तै त होला नि छाल आउने।
हजुर। त्यसपछि हामी भड्केश्वर महादेव दर्शन गरेर होइन त्यहाँ फोटो सेसन गरेर फेरि हरिनाम गर्दै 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 हामी समुद्रदेव मन्दिर आइपुग्छौँ। समुद्रदेव मन्दिर भनेको ठ्याक्क द्वारकाधीश मन्दिरको छेउमै छ समुद्रदेवको मन्दिर। त्यहाँ दर्शन गर्छौँ। लगभग रातिको होइन 5, 6, 7 बजिसकेको हुन्छ। हजुर जानु पर्यो। र त्यसपछि हामी राति गोम्ती घाटमा होइन हाम्रो दीपदान प्रोग्राम हुन्छ, सबैजना हामी दीपदान गर्छौँ त्यहाँ। अब अर्को फिफ्थ दिन, पाँचौँ दिन, पाँचौँ दिनमा बिहान हामी 8 बजीसम्म ब्रेकफास्ट खाएर हामी नागेश्वर ज्योतिर्लिङ्ग मन्दिर जान्छौँ। यो नागेश्वर ज्योतिर्लिङ्ग मन्दिर 12वटा ज्योतिर्लिङ्ग मध्येमा एउटा उहाँ पनि पर्नुहुन्छ।
सोमनाथ पनि पर्छ नि।
नागेश्वर ज्योतिर्लिङ्ग दर्शन गरेर त्यसपछि हामी गोपी तालाब जान्छौँ। गोपी तालाबको बारेमा त हजुरहरूले सुन्नुभएको छ कि छैन होइन, यसको कथाहरू हामी उता गएर सुनाउला होइन। त्यसपछि रुक्मिणी टेम्पल जान्छौँ। रुक्मिणी टेम्पल दर्शन गरेर फेरि हामी इस्कन फर्किन्छौँ, लन्च प्रसाद लिन्छौँ, फेरि हाम्रो रेस्ट टाइम हुन्छ होइन। रेस्ट टाइम पछि अब के गर्ने, हजुरहरूलाई फ्री होइन छोड्ने हो कि या अन्त कतै घुमाउन लैजाने, हामी त्यहीँनिर नै डिसाइड गर्छौँ। नयाँ नयाँ ठाउँहरू भेट्यो भने हामी नयाँ ठाउँ पनि लान सक्छौँ, नभए हजुरहरूलाई फ्री छोडिदिन्छौँ, हजुरहरूले आफ्नै तरिकाले घुम्न सक्नुहुन्छ। सिक्समा छैटौँ दिन भेट द्वारका। भेट द्वारका चाहिँ हामी बसेको जुन गोम्ती द्वारकाबाट लगभग 30 किलोमिटर टाढा पर्छ। अर्को समुद्र के अरे अर्को टापु हो, समुद्रको अर्को टापु हो। 2 वर्ष अगाडि यो पुल बनेको थिएन अनि जहाज चढेर जानु पर्थ्यो, तर अहिले यो पुल बनिसकेको छ। अब यो पुलबाट नै हामी के अरे बेट द्वारका पुग्छौँ। बेट द्वारका भनेको अघि मैले सुरुमा पनि भनेको थिएँ नि, भगवान् कृष्णको के हो?
रानीहरू 16,100 गोपीहरूसँग बस्ने ठाउँ, घर व्यवहार चलाउने।
हजुर हजुर। सो हामी त्यहाँ जान्छौँ, हामी त्यहाँ दिनभरि नै बस्छौँ। त्यहाँ ठुलो छ, घुम्न धेरै टाइम लाग्छ, भिड पनि एकदमै हुन्छ होइन। मेन अहिले 16,108 जना रानीकै दरबार त छैन, मेन मुख्य 8 जना रानीहरू हुनुहुन्छ नि, उहाँहरूको चाहिँ दरबार छ र त्यहाँ उहाँहरूको डिटी छ, उहाँहरूको हामी दर्शन गर्छौँ र अरू पनि त्यहाँ मन्दिरहरू छ, हामी त्यहाँ दर्शन गर्छौँ, घुम्छौँ होइन। अनि प्रसादम त्यो दिनको हाम्रो यहीँ नै हुन्छ भेट द्वारकामा। भेट द्वारकामा चाहिँ कस्तो हुन्छ, प्रसादम भण्डारा टाइपको हुन्छ क्या, भण्डारा हुन्छ। अनि भगवान्लाई त्यहाँनिर दिनमा 4 पल्ट 56 भोग लाग्छ, त्यो सबै 56 भोग पनि त्यही भण्डारामा ल्याएर बाँड्छ। अनि मान्छेहरू पुरा लाइन लगेर प्रसाद खान बस्छ। सो हामी पनि त्यो दिन त्यही लाइनमै बसेर प्रसाद खान्छौँ। यो हाम्रो लागि ठुलो सौभाग्य हो कि हामी द्वारका पुगेर होइन द्वारकाधीशको महाप्रसाद भण्डारामा खान पाइरहेछौँ। कतिजना त मौकै पाउँदैन, यस्तो भिड हुन्छ होइन, आत्तिएर फर्किन्छ। सो अब हजुरहरूले कसरी सजिलो तरिकाले प्रसाद होइन ग्रहण गराउने भन्ने कुरा हामी सोच्दैछौँ होइन। त्यहाँ पुगिसकेपछि हामी त्यहाँको इन्चार्जलाई भेटेर होइन सजिलो तरिकाले हामी मिलाउने प्रयास गर्दछौँ। तर इनकेस अब केही भयो होइन, लाइनमा बसेर खानु पर्यो भने हजुरहरूले चाहिँ अन्यथा नलिनु होला, हुन्छ।
हरि बोल।
हामी त्यो प्रसाद खानु पाउनु नै धेरै ठुलो कुरा हाम्रो लागि, भाग्यको कुरा हो। कसैलाई यसमा केही समस्या छ भने भन्नु होला।
छ कसैलाई केही
समस्या चाहिँ त्यत्रो कति किलोमिटर भन्दाखेरि हिँड्नु पर्ने कि गाडी पाउँछ?
गाडी।
त्यहाँ जानलाई त हामी बस, हाम्रो घुम्नलाई घुमाउनलाई बसै छ नि सबै ठाउँमा।
बोर्डरमा जुन बस हुन्छ।
मेरो अर्थ होइन, अलिकति दुइटै भन्नुभयो खेको छ है, त्यति गाह्रो हो।
प्रब्लम
यति कुरा ढुक्क हुनुहोस् कि हजुरहरूलाई घुम्नलाई कतै पनि हिँड्नु पर्दैन, बसको व्यवस्था छ, बसले सबैतिर घुमाउँछ।
हामीलाई बोर्डरमा लिने आउने बस यात्राभरि त्यही बसमा ट्राभल गर्ने हामीले।
बोर्डरमा लिन आउने।
बोर्डरमा होइन, रेलवे स्टेसनमा, द्वारका रेलवे स्टेसनमा।
रेलवे स्टेसन।
जुन बस लिन आउँछ त्यही बसले हामी सबैतिर घुमाउँछ। ठिक छ, यसमा केही गाह्रो त छैन?
यहाँ त ब्यागहरू त लानु मिल्छ नि?
मिल्छ मिल्छ। त्यहाँ यस्तो छ, मन्दिरभित्र चाहिँ मोबाइल लान मिल्दैन। अनि त्यहाँ के गर्नुपर्छ भन्दाखेरि हाम्रै
छोड्ने हिँड्ने नि, रुममा छोड्ने हिँड्ने नि, किन
छोड्दा धेरै राम्रो ब्याग साग होइन, नत्र त्यहाँ के गर्न हामी 2 वर्ष अगाडि जाँदाखेरि के गरेको थियौँ भन्दाखेरि एकजना भक्तले सबैको मोबाइल एउटा झोलामा दिएर बाहिर बस्नु भएको थियो, अनि सबैजना चाहिँ दर्शन गर्न जानुभयो। अनि उहाँहरू दर्शन गरेर फर्किसकेपछि सबको मोबाइल बुझाएर अनि त्यसपछि उहाँ जानुभयो। त्यसरी पनि गर्न सकिन्छ।
अरूले फोटो खिचिहाल्छ, जहिले रुममै छोडेर हिँड्ने हो।
फोटो खिच्न टेन्सन नलिनु, हामीसँग फोटोग्राफरको पनि व्यवस्था हुन्छ। सबै ठाउँमा फोटो खिच्नुहुन्छ, यात्राबाट फर्केपछि त्यो फोटो हजुरहरूलाई हामी सब पठाइदिन्छौँ हजुरहरूलाई। अनि त्यसपछि बेलुका हामी होइन फेरि हामी गेस्ट हाउस इस्कन फर्किन्छौँ। अनि त्यो दिन हाम्रो रेस्ट हुन्छ। हजुरहरूलाई अब कसैले घुम्न जान मन लाग्छ भने आफै आफै घुम्न जाँदा हुन्छ। अब सातौँ दिन है, सातौँ दिनमा बिहान 8 बजीसम्ममा हामी ब्रेकफास्ट खान्छौँ होइन। बिहानको हाम्रो डेली त छँदैछ होइन, उठ्ने नुहाउने मङ्गल आरती दर्शन आरती जप गरेर 8 बजीसम्ममा हामी ब्रेकफास्ट खाएर त्यसपछि हामी सोमनाथको लागि निस्किन्छौँ। त्यो बसले, जुन बसले हामीलाई घुमाउँछ सबैतिर द्वारकामा, त्यही बसले हामीलाई सोमनाथ लान्छ। सोमनाथ भनेको चाहिँ द्वारकाबाट लगभग 200 किलोमिटर टाढा पर्छ, कुनै अरब सागरको छेउमै पर्छ। त्यो जति पनि हामी घुम्छौँ नि सबै यो अरब सागरको किनारे किनारको एरिया हो कि त्यहाँ। अरब सागर पुरै अरब पुरा समुद्रको किनार मात्रै हो। कति ठाउँमा गएर हामी त्यो समुद्र पुरै देख्छौँ, कति ठाउँमा हामी देख्दैनौँ। समुद्रको छेउमै हुन्छ तर देख्दैनौँ। अनि त्यहाँको सागर के अरे समुद्रहरू किनार एकदम भयङ्कर छ क्या, छाल ठुल्ठुलो आउँछ, कति ठाउँमा जानु दिँदैन त्यहाँ होइन, पर्खाल लगाइदिएको छ, मान्छेहरूलाई हेर्न पनि जान दिँदैन होइन, नराम्रो घटना होला भनेर जान दिँदैन। हामी कुनै कुनै ठाउँमा चाहिँ समुद्र दर्शन गर्न पाउँछौँ। सो यो दिन बिहान 8 बजे हामी निस्केर लगभग बेलुका 4 बजीसम्म हामी सोमनाथ पुग्छौँ। सोमनाथ हामी 4 बजे पुगिसकेपछि त्यहाँनिर फेरि हाम्रो अर्को त्यहाँ होटल हुन्छ, होटलमा बस्छौँ। त्यहाँको पनि रुम होइन, हजुरहरू रुम नम्बर अगाडि नै हाम्रो भलिन्टियरहरूले पठाइसक्नु भएको हुन्छ। हजुरहरू त्यहाँ पुगेर आफ्नो आफ्नो रुमको चाबी रिसेप्सनबाट लिएर आफ्नो आफ्नो रुममा जान सक्नुहुन्छ। र त्यसपछि त्यहाँ पुगिसकेपछि अब कसैलाई रेस्ट गर्न मन लाग्छ भने रेस्ट गर्नुभयो हुन्छ, न घुम्न जान मन लाग्छ भने घुम्न जाँदा हुन्छ आफै। त्यो दिन बेलुका चाहिँ हामी लाँदैनौँ, हजुर आफ्नै तरिकाले घुम्दा हुन्छ। आठौँ दिन। अब आठौँ दिन बिहान अब त्यहाँनिर हामीले मङ्गल आरती गर्ने यहाँ जस्तो इस्कन मन्दिर हुँदैन होइन। अब त्यो दिन हजुरहरू आफै आफै रुममै मङ्गल आरती गर्दा हुन्छ होइन। आफै आफै रुममा मङ्गल आरती गर्ने, जप गर्ने गरेर अनि त्यसपछि 7 बजीतिर हामी त्रिवेणी सङ्गम नुहाउन जान्छौँ। त्रिवेणी सङ्गम भनेको हामी बसेको ठाउँबाट लगभग 6 किलोमिटर टाढा पर्छ। यो सरस्वती नदी, हिरण नदी र कपिल नदी तिनवटाको सङ्गम भएको ठाउँ हो होइन। यो देखिराख्नु भएको छ नि, यो तिनवटा नदीहरू होइन, एउटा यताबाट एउटा यताबाट एउटा यताबाट बगेर आएको छ कि। अनि यो तिनटै मिसिन्छ। अनि यहाँनिर ठुलो ड्याम बनाइदिएको छ, बाँध बनाइदिएको छ। अनि त्यो बाँधले गर्दाखेरि यो पानी पुरा जम्मा हुन्छ कि, हेर्दाखेरि पुरा ताल जस्तो देखिन्छ। अनि त्यो बाँधको ठिक तल समुद्र छ फेरि। अनि त्यो बाँधबाट बिस्तारै पानी बगेर समुद्रमा जान्छ कि होइन। अनि कहिलेकाहीँ यो बाँधको माथिबाट मान्छेहरू हिँडिरहेको देखिन्छ कि, यताबाट हेर्दाखेरि पानी माथि हिँडिरहेको जस्तो देखिन्छ कि। त्यो 2 वर्ष अगाडि त्यस्तै भएको थियो। हामी यतापट्टि थियौँ होइन, एकजना दुईजना मान्छे हिँडिरहेको देखाएको थियो, पानी माथि हिँडिरहेको जस्तो देखिरहेको क्या। त्यो सिद्धि प्राप्ति गरेको चाहिँ के हो भनेर हामी त्यो सोचिरहेको। त्यसपछि पछि हामी यताबाट मान्छेहरू यहाँसम्म पुगेको देख्यौँ, हेर्न गएको। अनि हामी पनि जाउँ त भनेर दुईजना हामी गयौँ, म र महाप्रभु गएको थियौँ क्या। जाँदाखेरि त यहाँ त बाँध रहेछ क्या, बाँध रहेछ। अनि समुद्र अलिकति तल, बाँध यति माथि समुद्र तल छ क्या। अनि यो पानी बाँधबाट यसरी बगेर समुद्रमा झर्दो रहेछ कि त्यहाँनिर।
त्यस्तो छ क्या त्यहाँनिर। त्यो एकदम गहिरो छ है, एकदम गहिरो छ। तपाईँको यहाँनिर नुहाउने बेलामा यहाँनिर भर्याङको यस्तो स्टेप स्टेप बनाइदिएको छ, तिनवटा स्टेप तल झर्ने बित्तिकै पानी यहाँसम्म आइपुग्छ। सो नुहाउँदाखेरि एकदम विचार पुऱ्याउनुपर्छ। यहाँनिर मान्छेहरूले अब यो के भन्छ, पितृहरूको नाममा त्यो गराउँछ नि, श्राद्धहरू गराएर आउँछ। सो हामी श्राद्ध चाहिँ गराउनुतिर नलागौँ है, त्यो कर्मकाण्डी चाहिँ हाम्रो यसमा हुँदैन।
ए प्रभुजी, त्यो त हो, तर त्यहाँ पुगिसकेपछि यो धाममा गइसकेपछि त्यहाँ गएर चाहिँ पितृलाई त सम्झिनुपर्छ।
तर्पण गर्ने नि, सकियो नि।
सबभन्दा राम्रो उपाय, सबभन्दा राम्रो उपाय यत्रो भक्तहरू सँगै हुन्छ धाममा, भक्तहरूलाई हामीले वैष्णव भोजन गराउने।
मात्रै हो। त्यो त छँदैछ। प्रभुजीले भनेको कुरो त्यो त छँदैछ।
हुन्छ, यसो छ खासमा अघिल्लो दिन तपाईँलाई 4 बजे पुगेपछि बेलुकी 6-7 बजीसम्म मजाले टाइम हुन्छ। यो भनेको 5 किलोमिटर उता मात्रै हो। मजाले गएर अघिल्लो दिन तपाईँले श्राद्ध गराउँछु भने तपाईँको फ्री टाइम हो, तपाईँले गर्न पाउनुहुन्छ, त्यस्तो केही रोकटोक छैन।
फेरि बेलुका गर्ने कुरा होइन नि त, बिहान गर्नुपर्ने हुन्छ, बेलुका गर्ने कुरा।
पितृलोकमा जानु को चाहनुहुन्छ? त्यो धाममा जाने भन्दा भन्दा कता पितृलोक जानु?
ठिक छ, अनि त्यो कुरा मिलाउला प्रभुजी, प्रभुजी ठिक छ, त्यो हामी त्यहाँ गएर मिलाउँला है, अहिले चिन्ता नलिनु होला।
बसिराखेका छन्।
तर त्यो मेन सेवा भनेको भक्तहरू वैष्णवहरू यत्रो सँगै छौँ, वैष्णव भोजन गराउने के, पितृको नाममा, छोराछोरीको नाममा, परिवारको नाममा होइन, वैष्णव भोजन गराउन सक्नुहुन्छ हजुरहरूले। हाम्रो दिनको 3 टाइम प्रसादम हुन्छ, ब्रेकफास्ट, लन्च, डिनर, कुनै एउटा प्रसादम गराउने, सकिन्छ भने तिनटै गराउने होइन, सकिँदैन भने कुनै एउटा टाइमको गराउने। योभन्दा ठुलो भनौँ न के हुनसक्छ भनौँ न। सो हजुर सबैजना बुझ्नुभयो नि है, धाममा गएर वैष्णवहरूलाई गर्न सक्ने सबभन्दा ठुलो सेवा नै यही हो कि वैष्णव भोजन गराउने हुन्छ।
हरि बोल।
सो यो त्रिवेणी सङ्गमको कुरामा होइन, हामी यहाँ गएर स्नान गर्छौँ बिहान, स्नान गरेर त्यसपछि हामी सोमनाथ मन्दिर दर्शन गर्न जान्छौँ। सोमनाथ मन्दिरको बारेमा मैले अघि सुरुमा पनि भनिसकेँ होइन, त्यहाँ चेकिङ एकदम टाइट हुन्छ, मोबाइल, पर्स, ब्याग के पनि लान दिँदैन, स्क्यानिङमा पुरा होइन चेकिङ हुन्छ। सो मोबाइल, पर्स, ब्याङ्क के अरे ब्यागहरू छोडेर जानु होला होइन, दक्षिणा चढाउनलाई केही पैसा होइन लक्ष्मीहरू पकेटमा राखेर लाँदा हुन्छ। दर्शन गरेर फर्किन्छौँ हामी, गेस्ट हाउसमा फर्किन्छौँ, त्यहाँ हाम्रो प्रसादम हुन्छ, प्रसाद लिन्छौँ, प्रसाद लिएर होइन 1 घन्टा हामी रेस्ट गर्छौँ र त्यसपछि हामी अरू मन्दिरहरू छ, भालका तीर्थ, भालका तीर्थ मन्दिर सुन्नुभएको छ?
छैन।
भालका तीर्थ मन्दिर भनेको भगवान् कृष्ण जब कलियुग के अरे द्वापर युगको अन्तिम सकिएर द्वापर युगको सुरुवातको टाइममा भगवान् कृष्ण जब त्यहाँ युद्ध के अरे यदुवंशहरूको लडाइँ हुन्छ, त्यसपछि भगवान् कृष्णले त अब मेरो होइन धरतीमा आउनुको जुन उद्देश्य लागेको थियो त्यो त पुरा भयो, अब म फर्किन्छु आफ्नो धाम भनेर एउटा रुखमुनि पुरा उपर खुट्टी लगाएर बस्नुहुन्छ। एउटा जरा भन्ने सिकारी आउँछ होइन, बाण हान्छ, भगवान्को चरणमा पर्छ, अनि त्यहाँबाट भगवान् आफ्नो धाम फर्किनुहुन्छ। सो त्यो ठाउँलाई चाहिँ भालका तीर्थ भनिन्छ कि।
त्यहाँ गइन्छ हामी?
जान्छ।
त्यो ठाउँमा है।
त्यहाँ अहिले पनि छ, भगवान् जसरी त्यहाँ बस्नु भएको थियो त्यस डिटी पनि त्यसरी नै बनाएको छ र साइडमा जरा सिकारी पनि छ। त्यो ठाउँ हामी पुग्छौँ। एकदम रमाइलो ठाउँ छ, शान्त, चारैतिर हरियाली भएको होइन। सो त्यहाँ पुग्छौँ र त्यसपछि त्यहाँबाट हामी गीता मन्दिर भन्ने ठाउँ जान्छौँ। गीता मन्दिर भनेको भगवान् कृष्णले उद्धवजीलाई गीता सुनाएको ठाउँ हो, उद्धवजीलाई। र त्यसको बाहिरपट्टि गोलक धाम भनेर भगवान् कृष्णको चरण छ, जहाँबाट त्यहाँ त भालका तीर्थमा त चरणमा बाण परेको हुन्छ, अनि त्यहाँबाट त्यो गोलक धाम भन्ने जहाँ चरण छ त्यहाँबाट भगवान् कृष्ण आफ्नो धाम जानुहुन्छ कि त्यो ठाउँ छ, त्यो ठाउँमा पनि जान्छौँ हामी। र सँगै बलराम गुफा पनि छ। भगवान् कृष्ण जानुभन्दा केही घन्टा अगाडि बलरामजी फर्किनु भएको हुन्छ क्या, किन बलरामजी र कृष्ण दुवैजना मिलेर पुरा यदुहरूको लडाइँ हुन्छ त्यहाँ, दुवैजना होइन पुरा लड्नुहुन्छ, सबजना सकिन्छ, लास्टमा बच्ने भनेको कृष्ण र बलराम मात्रै हुन्छ। अनि अब हाम्रो उद्देश्य पुरा भयो, अब हामी यो धरतीमा किन बस्नु, फर्कौँ भनेर भन्नुहुन्छ। अनि कृष्ण जानुभन्दा अगाडि पहिला बलरामजी पहिला आफ्नो वास्तविक अवतारमा आउनुहुन्छ, शेषनागको रूपमा आउनुहुन्छ, अनि त्यहाँबाट आफ्नो धाम फर्किनुहुन्छ। त्यसको 1 घन्टा 2 घन्टापछि कृष्ण पनि फर्किनुहुन्छ। सो त्यो गुफा छ क्या, बलराम गुफा भन्ने छ, त्यो गुफा पनि हामी पुग्छौँ। र त्यसपछि पञ्चपाण्डवको गुफा पनि छ, पञ्चपाण्डव जब अज्ञातवास जान्छ, उहाँहरू बसेको होइन गुप्तवास बसेको गुफा छ, त्यो गुफा पनि हामी जान्छौँ। सो सोमनाथमा हामी घुम्ने ठाउँ भनेको यति हुन्छ। नेक्स्टमा जाउँ। 9 दिनमा हामी बिहान ब्रेकफास्ट खान्छौँ। 8 बजीसम्ममा ब्रेकफास्ट खान सकेर हामी पोरबन्दरको लागि निस्किन्छौँ। पोरबन्दरमा हामी लगभग 4 बजीतिर पुग्छौँ होइन। इस्कन पोरबन्दर भन्ने त्यहाँ सेन्टर छ, मन्दिर छैन, सेन्टर छ। त्यहाँको गृहस्थ भक्तहरूले चाहिँ एउटा यस्तो फ्ल्याट लिएर चलाउनुहुन्छ त्यहाँनिर। अनि उहाँहरूले अब 2 वर्ष हामी जाँदाखेरि चाहिँ आइतबार आइतबार त्यहाँ इन्डियामा आइतबार छुट्टी हुन्छ, हाम्रो शनिबार भए जस्तै आइतबार आइतबार सबै गृहस्थ भक्तहरू जम्मा भएर होइन कार्यक्रम चलाउनुहुन्थ्यो। अब अहिले के कस्तो छ अब त्यहाँ गएपछि थाहा हुन्छ। सो हामी त्यहाँ पुग्छौँ इस्कन पोरबन्दरमा। त्यहाँ पुगेर हामीलाई प्रसाद बनाएको हुन्छ। प्रसाद हामी त्यहाँ पुगेर पहिला सुदामापुरी मन्दिर जान्छौँ हामी, नजिकै छ त्यहाँबाट। सुदामापुरी मन्दिर घुम्छौँ, सुदामाजीको घर होइन त्यो घुम्छौँ। त्यहाँ पनि हाम्रो क्लास हुन्छ होइन, सुन्छौँ। र त्यसपछि फर्केर प्रसाद लिन्छौँ। प्रसाद लिएर ठ्याक्कै इस्कन पोरबन्दरको छेउमै रेलवे स्टेसन छ, त्यही भएर गाह्रो हुँदैन हामीलाई रेलवे स्टेसनसम्म पुग्नलाई, छेउैमा छ, 5 मिनटको हिँडेर पुगिन्छ। सो प्रसाद लिएर हामी 7:40को ट्रेन छ हाम्रो, 7:40को ट्रेन छ। सो हामी 7 बजेसम्ममा ट्रेनमा गएर होइन आनन्दले बस्दा हुन्छ। र त्यसपछि ट्रेन निस्किन्छ र अर्को दिन दसौँ दिन त्यसपछि हामी होइन लगभग 10 गते हामी गोरखपुर आइपुग्छौँ बिहान 10:30 बजे। 10:30 बजे गोरखपुर आइपुगिसकेपछि त्यहाँबाट हामीलाई फेरि बसले लिन आएको हुन्छ होइन। बसले हामीलाई रेलवे सुनौली बोर्डरमा लगभग 12, 12:30 बजीसम्म पुऱ्याइदिन्छ। त्यहाँबाट फेरि नेपाली बसले लिन आएको हुन्छ, नेपाली बस चढ्छौँ। नेपाली बसले हामीलाई बुटवल सेन्टरमा लान्छ। बुटवल सेन्टर हामी लगभग दिउँसोको 2 बजीसम्म पुग्छौँ होला। अनि त्यहाँ पुगेर प्रसाद लिन्छौँ होइन। अब टाइम भयो भने हामी लुतमा गौशाला पनि घुम्न जान सक्छौँ र घुमेर त्यहाँबाट हामी काठमाडौँको लागि निस्किन्छौँ र 11 गते हामी काठमाडौँ आइपुग्छौँ।
11 गते बिहानै आइपुग्छौँ।
बिहान आइपुग्छौँ हामी काठमाडौँ।
अनि प्रभु कथा
बस्नु बस्नु आउँदैछ। ठिक छ, यहाँसम्म क्लियर छ? केही सोध्नुपर्ने कुरा छ भने सोध्नु होला है।
कुरो के हो भने हामी बिना झोला नलिकन हामी पुरा घुमेर द्वारिका घुमेर आइसक्यौँ कि झोला चाहिँ के के लाग्यो?
अब आउँछ प्रभुजी, धैर्य गर्नु कि धैर्य गर्नु, त्यो धैर्य गर्नु।
मैले भन्नुपर्ने हो।
होइन प्रभुजी, यस्तो छ, अब तपाईँले सामान्यतया आफ्नो कपडा हाल्नै पर्छ, त्यसपछि एक्स्ट्रा के लाग्ने भन्ने कुरा मात्रै हो। तपाईँको मेडिसिन्स हुन्छ त्यो
आउँदैछ प्रभुजी, धैर्य गर्नु। पहिला हामी कसरी कसरी घुम्छौँ त्यो मोटामोटी बुझाइदिएँ नि। अब के के सामान अब आउँछ क्या हाम्रो। हजुर के सोध्दै हुनुहुन्छ?
मैले सोध्न खोजेको भेट द्वारिका जाँदाखेरि हामी त्यो सिद्रा बनाउने ठाउँ त जानु परेन।
कहाँ
गनाउँछ नि सिद्राहरू?
बाटो त्यही नै हो, तर हामी पुलबाट जान्छौँ। पुलबाट गयो भने त गनाउँदैन। जहाजबाट गएको भए त्यो सबै देख्नु पर्थ्यो, सुन्नु पर्थ्यो होइन, जहाजबाट गएको भए। तर हामी त पुलबाट जान्छौँ नि त, अनि पुल त्यहाँसम्म पुग्नै पर्दैन। ल अरू कसैको केही छ? अरू कसैको केही छैन? यति हो। ल अर्कोमा ल अब हामीले के के सामान बोक्ने त? सबभन्दा पहिला होइन आफ्नो नागरिकता पासपोर्ट बोक्नु पर्यो, ओरिजिनल है। फोटोकपी त यहाँ छँदैछ, तर हजुरहरूले सबैले बोक्नुपर्छ। बोर्डरमा चेकिङ हुन्छ, भएन भने फेरि अर्को लफडा हुन्छ। सबैजनाले आफ्नो आफ्नो नागरिकता या होइन राष्ट्रिय परिचय पत्र छ भने त्यो बोक्नु होला, पासपोर्ट छ भने पासपोर्ट बोक्नु होला। ओडोमोस होइन, यो ओडोमोस भन्ने त अघि भनिराख्नु पर्ने कुरा होइन, हजुरहरू आफै पनि बोक्नुहुन्छ होला।
अहिले त लामखुट्टे आउँदैन होला नि?
आउँछ नि मान्छे, इन्डिया ट्रेनमै आउला, बसेको ठाउँमै आउला। अस्ति महाप्रभुहरू त्यहाँ इलामतिर जानुभएको थियो र यस्तो चिसोमा इलाममा लामखुट्टे, रुममा लामखुट्टे टोकिरहेको अरे उहाँ। सो ओडोमोस चाहिँ बोक्नु होला। अनि आफूले दिनौँ खाइराखेको औषधिहरू छ भने औषधिहरू बोक्न नबिर्सिनु होला है, त्यो बोक्नु होला। र अब टर्च लाइट, अब टर्च लाइट त अब त्यो पनि बोक्नु होला। ठिक छ, याद भयो? टिप्नु है हजुरहरूले, याद हुन्छ? छुट्ने त छुट्दैन नि, लास्टमा अब मेरो यो सामान छुट्यो भन्ने फेरि अब
मेन चाहिँ सिटिजनसिप, आफ्नो परिचय पत्र चाहिँ नछुटाउनु, बोर्डरमा टाइट चेक हुन्छ।
अर्थ सामान सक्यो भने बाटा किन्न मिल्छ, पैसा सबै छ छँदैछ।
नागरिकता पनि परिचय पत्र बोक्नु पर्यो।
होइन, कुनै एउटा, कि त नागरिकता बोक्नु पर्यो, कि त राष्ट्रिय परिचय पत्र बोक्नु पर्यो, कि त पासपोर्ट बोक्नु पर्यो।
राष्ट्रिय परिचय पत्र भन्दा नागरिकता बोक्नु होला। इन्डियामा राष्ट्रिय परिचय पत्र त्यति भ्यालु दिँदैन।
भर्खर भर्खर
अहिले भर्खर निक्लेको छ परिचय पत्र।
कथा भन्नेहरू है।
त्यही सुन्नु।
सो तिनजनाले हजुरहरूलाई हरेक ठाउँको बारेमा होइन, हरेक ठाउँको महिमा बुझाउनुहुन्छ, कथा भन्नुहुन्छ।
यस्तो मिठो दिनुहुन्छ।
ठिक छ, अर्कोमा
म पनि छु भन्नु।
अब ड्रेस कोड, अब यो कुरा त हजुरहरूलाई धेरै भनिराख्नु परेन। धाम गएपछि हामी कस्तो कपडा लाउनुपर्छ भन्ने कुरा होइन, हाम्रो हरेक यात्रामा हजुरहरूलाई सिकाइरहेको हुन्छ। माताजीहरूले त्यहाँ साडी नै लाउनु पर्यो होइन, साडी नै लाउनु पर्यो। अझ सकिन्छ भने टाउको छोपेर हिँड्दा झनै राम्रो। प्रभुजीहरूले धोती कुर्ता लाउनु पर्यो।
फेटा त बाँध्न आउन्न हामीलाई।
फेटा लाउनु जरुरी छैन। बरु यताबाट जाँदाखेरि होइन, माताजीहरूले कुर्ता सलवार लगाए पनि भयो, प्रभुजीले प्यान्ट लगाए पनि भयो, तर जब धाममा पुगिसक्छौँ नि हामी, त्यहाँ चाहिँ साडी नै लाउनु पर्यो माताजीहरूले है। अनि प्रभुजीहरूले धोती कुर्ता लाउनु पर्यो। यदि कसैसँग धोती कुर्ता छैन भने होइन, यहीँ हाम्रो गिफ्ट सप छ, किन्न सक्नुहुन्छ। लाउन आउँदैन भने होइन, अब हाम्रो भलिन्टियरले लाउन सिकाइदिनुहुन्छ या भक्तहरूले नै कसै न कसै सिकाइदिनुहुन्छ। ठिक छ। सो हजुरले साडी होइन, प्रभुजीले धोती कुर्ता चाहिँ बोक्न नबिर्सिनु होला। हजुर, गोपी ड्रेस पनि हुन्छ। 10 नाम अपराध, 10 नाम अपराधबाट हामी बच्न सधैँ प्रयास गर्नुपर्छ भनेर हामी हरेक दिन बिहान होइन मङ्गल आरतीमा पढ्छौँ। सो यो कुरा सबैलाई याद होला, भनिराख्नु त परेन, त्यही पनि म पढेर सुनाइदिन्छु है 10 नाम अपराध के के हो भनेर। भगवान्को सेवामा आफ्नो जीवन समर्पण गरेको भक्त तथा सन्तहरूको निन्दा गर्नु भनेको भक्तहरूको बारेमा कुनै होइन कुरा काट्नु भएन, कसैको बारेमा पनि होइन नराम्रो कुरा गर्नु भएन। चित्त बुझेन भने चुप्प लागेर बस्ने, तर कसैको बारेमा होइन कुरा काट्ने, यता कुरा उता पुऱ्याउने, उता कुरा यता पुऱ्याउने, त्यो भयो भने सबभन्दा ठुलो अपराध भयो, वैष्णव अपराध।
प्रभुजी, त्यो बोलेको बोले गर्नेलाई नबोल्नुहोस् भन्न मिल्छ भने
जप गराउनु न, हामीसँग माला हुन्छ, म हजुरलाई जप गर्न सिकाइदिन्छु। म जप गर्न सिकाइदिन्छु हजुरलाई, जप गर्नु भनेर माला माग्नु भलिन्टियरहरूसँग, उहाँले माला दिनुहुन्छ।
होइन भने त्यहीँ नबस्ने, आफू अलि अर्को ठाउँमा जाने, बोलिरहने ठाउँमा नबस्दिने।
अर्को शिव ब्रह्मादि देवताहरूको नामलाई भगवान् विष्णुको नाम सरह वा स्वबाट स्वतन्त्र ठान्नु होइन, ठिक छ। गुरुको आज्ञा पालन नगरेर उहाँलाई साधारण मानिस सम्झनु। अब त्यहाँ गुरु भनेको को त? जसले हजुरहरूलाई पुरा यात्रामा घुमाउनलाई सहयोग गरिरहेछ, यात्राको महिमा बताइराख्नु भएको छ होइन, सही गलत के हो सबै सिकाइराख्नु भएको छ, उहाँहरूको कुरा हजुरहरूले मान्नु पर्यो होइन, रिसाउनु भएन। ए हामीलाई त पुरा होइन कन्ट्रोल गरेर राखेको छ भनेर भन्नु भएन होइन, जसरी जसरी भनिरहेछ त्यो फलो गर्नु पर्यो, आज्ञाकारी शिष्य जस्तै फलो गर्नु पर्यो।
प्रभुजी एउटा कुरा सोधौँ?
हजुर।
शिव ब्रह्मादि देवताहरूको नामलाई होइन भगवान् विष्णुको नाम सरहबाट स्वतन्त्र ठान्नु जुन भनिन्छ, हामी त अब सोमनाथ हो, भगवान् शिवको धाम जान्छौँ, त्यहाँ जाँदाखेरि चाहिँ हामीले पहिला नै प्रसादी अफर गरेर लिएर जाने कि है होइन?
त्यो गर्दा राम्रो
अब किन हामीले त सिधै उहाँलाई दिनु होइन?
गर्ने नै त्यही हो माताजी शिवजी पनि खुसी हुन्छ, भगवान् विष्णुको कृष्णको महाप्रसाद मलाई चढायो भनेर उहाँ पनि खुसी हुन्छ।
त्यसो भए पहिले हामीले होटलमै किनेर राखेर भगवान्लाई अफर गरेर अनि बोकेर जानु
एकदम एकदम राम्रो, सबैले त्यही गर्नु होला है। माताजीले कस्तो राम्रो कुरा गर्नुभयो। श्रुति स्मृति पुराण आदि शास्त्र निन्दमा खण्डन गर्नु है। अब धामको बारेमा बुझ्नु छ भने हामीले भौतिक आँखाले बुझ्न सकिँदैन भन्छ नि, त्यसको लागि शास्त्रको आँखा चाहिन्छ होइन, आध्यात्मिक ज्ञान चाहिन्छ। आध्यात्मिक ज्ञान हजुर।
रुद्राक्ष यहाँबाट लानु मिल्छ होला?
सोमनाथमा चढाउनलाई मिल्छ। हामी त लानु लागेका छौँ, यति धेरै लान्छौँ।
अनि हामीले रुद्राक्ष नै अफर गर्नु
पर्दैन, त्यो शिवजी के अरे कृष्णलाई चढ्दै चढ्दैन त्यो, कृष्णलाई चढ्दै चढ्दैन, विष्णुलाई चढ्दै चढ्दैन। भगवान् कृष्ण विष्णुलाई तुलसी चढ्छ भने शिवजीलाई बेलपत्र र रुद्राक्ष चढ्छ।
रुद्राक्ष लियो भने कतिवटा लिनुपर्छ प्रभुजी?
अब हजुरले आफ्नो इच्छाले एउटा माला लिँदा पनि भयो।
कति ठाउँको लागि? दुई ठाउँको लागि छ नि, नागेश्वर र
नागेश्वरमा पनि चढाउनु। हजुर,
त्यो बोक्नुपर्छ
बोक्दा हुन्छ।
दुई ठाउँको लागि लग्यो
हुन्छ। अब धामको बारेमा बुझ्नलाई हामीले के चाहिन्छ अरे?
दिव्य आँखा चाहिन्छ। भौतिक आँखाले धामको बारेमा बुझिन्छ? त्यहाँ ए यत्रो मन्दिर रहेछ, ठुलो मन्दिर रहेछ, होइन, समुद्र रहेछ, ए यस्तो भिडभाड हुँदो रहेछ, त्यही देखिने हो, त्यही सुन्ने हो।
समुद्र रहेछ,
तर आध्यात्मिक होइन शास्त्रको आँखा भए पनि हामीले त्यसको वास्तविकता के हो त, दिव्य होइन, दिव्यता बुझ्न सक्छौँ। अनि त्यो दिव्यता बुझाउने भनेको मेन शास्त्र हो। शास्त्रमा जे भनिएको छ त्यो कुरा हामीले आँखा चिम्लेर ग्रहण गर्नु पर्यो, होइन। प्रभुपादले पनि भन्नुभएको छ कि श्रुति भनेको आमा जस्तै हो अरे क्या। शास्त्रको श्रुति गर्नु भनेको आमाको वाणी श्रवण गर्नु। यदि हामीले आफ्नो बुवाको बारेमा राम्रोसँग थाहा पाउनु छ भने कसलाई सोध्नु पर्यो? आमालाई। आमाले जतिको राम्रो एन्सर कसैले पनि दिन सक्दैन, हो नि, होइन? त यहाँनिर हामीलाई आमा हो।
बाउ चिनाउने नै
सो धामको बारेमा थाहा पाउनु छ, धामको बारेमा, धामको महिमा थाहा पाउनु छ भने हामीले शास्त्र, गुरु, साधु, शास्त्र, यो तिनवटा कुरालाई चाहिँ आँखा चिम्लेर सुन्नु पर्यो, पालना गर्नु पर्यो। हुन्छ? ठिक छ। भगवानको नामको जपलाई, जपको महिमालाई काल्पनिक ठान्नु भएन, यो सबैलाई थाहा छ। अर्कोमा गयो क्या? यहाँ छ। भगवानको नाममा सांसारिक अर्थ आरोपित गर्नु, भगवानको नामको बलमा पाप कर्म गरिराख्नु, भगवानको नामको जपलाई वैदिक कर्मकाण्डीय शुभक्रिया जस्तै सम्झिनु, अश्रद्धालु व्यक्तिलाई भगवानको नामको महिमा सुनाउनु, भगवान नामको महिमा सुनेर बुझेर पनि नामप्रति श्रद्धा नराख्नु र भौतिक विषय वस्तुप्रति आसक्त भइरहनु, ध्यानपूर्वक जप नगर्नु पनि अपराध हो। सो यहाँनिर अघि मैले सुरुमै भनेको थिएँ नि, हामीले धाम जानु भनेको कुनै कुनै उद्देश्य लिएर जानुपर्छ र हाम्रो त्यो उद्देश्य के हो? कृष्णसँग नजिक हुने, होइन, कृष्णप्रति आसक्ति बढाउने, प्रेम बढाउने। यदि हामी त्यो गर्न सकेनौँ भने हाम्रो धाम यात्रा सफल कहिले पनि हुँदैन, होइन? त्यो के भन्छ, हात्तीले स्नान गरे जस्तै हुन्छ। ठिक छ, अर्को
नयाँ नयाँहरूलाई जाँदा चाहिँ कस्तो हुन्छ भने जब कथा भन्नु लागेपछि ए कथा भन्ने उता घुम्न जान्छु, त्यो भएपछि त्यहाँ गएको मतलबै
त्यही भएर त हामीले योपालि नयाँ नलगिरहने, पुरानै लगिरहने। अब धाम अपराधहरू है, जसरी हामी यो 10 नाम अपराध भयो त्यस्तै धाम अपराध भन्ने पनि हुन्छ। अब यो हजुरहरूले राम्रोसँग पढ्नु होला।
हजुर, धाम अपराध थाहा छ।
पवित्र धामलाई अस्थायी वा भौतिक ठान्नु, वृन्दावन वा कुनै पनि धामलाई साधारण पञ्चतत्व माटो पानी आदिले बनेको भौतिक स्थान सम्झनु। धामलाई होइन साधारण सम्झिनु भएन, धामलाई कुनै खास देश, राज्य, जाति वा समुदायको मात्र मान्नु भएन।
साधारण सम्झिनु भएन, मान्नु हुँदैन।
ए यो इन्डियाको, नेपालको भनेर ठान्नु भएन, होइन? सबै धाम इन्डियामा मात्रै छ भन्ने सोच्नु भएन, नेपालमा धामै छैन भन्ने सोच्नु भएन, होइन? आध्यात्मिक दृष्टिकोणले हेर्ने भने इन्डिया नेपाल एउटै हो, होइन? एउटै हो। यहाँ यो भौतिक कुराले मात्रै एउटा सीमा तानिदिएको छ अनि नेपाल इन्डिया भन्ने छुट्याएको छ। धामका निवासीहरू धामवासीप्रति अनादर गर्नु वा हानि पुर्याउनु, यसमा त्यहाँ बस्ने भक्तहरू, तीर्थयात्रीहरू, पशु पन्छीहरू, रुख बिरुवाहरू र सबै जीवित प्राणीहरू पर्दछन्। भन्ने खोजेको धाममा बस्ने कुनै पनि जीवको अनादर गर्नु भएन, होइन? उहाँहरूसँग रिसाउनु भएन, झर्किनु भएन, झगडा गर्नु भएन। अस्ति वृन्दावन यात्रामा मैले सुनिरहेको थिएँ, कहाँ घुमाउन लगेछ अनि त्यहाँ अटोमा बसेर गएको थियो अरे, झऱ्यो अटोबाट, त्यहाँ कहाँ अरे मदन मोहन मन्दिर पुगेपछि झऱ्यो अरे। त्यसपछि उभिरहेको थियो अरे भक्तहरू, अब भक्त हो कि बाहिरको भक्त हो थाहा भएन, तर जस हाम्रै ग्रुपको उभिरहेको थियो अरे। त्यो अटो अलिकति अगाडि सार्न खोज्दाखेरि बच्चालाई ठोकिएछ। अब त्यो भक्तले त्यहाँ अटोवालासँग झगडा सुरु गरेछ, त्यो अपराध भयो। त्यहाँनिर निस्किनुहुन्छ ए हुन्छ, त्यहाँ अपराध गरेर आउनुभयो उहाँले। सो यो हुनु भएन। त्यहाँको चराचुरुङ्गी, किरा फट्याङ्ग्रा, कमिलालाई पनि हामीले सम्मान गर्नुपर्छ। हिँड्दाखेरि होइन किरालाई कुल्चिरहेको छु कि कमिला कुल्चिरहेको छु कि यो पनि ध्यान दिनु पर्यो।
त्यो पनि हो एउटा कुरा। फेरि कमिला मात्रै हेरिरहला र आफ्नो ग्रुप चाहिँ कहाँ पुगिसक्ला त्यो पनि।
सिधा गनायो भने यसो गर्ने त्यो अपराध, महाअपराध हो।
म चाहिँ टाइम टाइममा चक्क चक्क गर्ने बानी छ।
सिद्रा गनायो भने
के भयो तार हल्लियो क्या? धाममा बस्दा वा भ्रमण गर्दा पापपूर्ण कार्यहरू गर्नु, धामले हाम्रा पापहरू माफ गरिदिन्छ भन्ने बहानामा जानी जानी गलत कामहरू गर्नु, यो सबैले बुझ्नुभयो होला होइन? यो शोषण वा भौतिकवादी ढङ्गले धामबाट पैसा कमाउनु वा जीविकोपार्जन गर्नु, धामलाई व्यापार, छल वा इन्द्रिय तृप्तिको माध्यम बनाउनु। त्यहाँ गएर कुनै प्रकारको व्यापारहरू, व्यापारिक कामहरू, पैसा कमाउने यताउता केही पनि गर्नु भएन।
6 नम्बर, पवित्र धामलाई अन्य साधारण पुण्य क्षेत्रहरूसँग तुलना गर्नु। धाम अन्य सामान्य तीर्थहरू जस्तै हो र यसको महिमा सीमित छ भन्ने सोच्नु। 7 नम्बर, धामको मूल्याङ्कन गर्न भौतिक बुद्धिको प्रयोग गर्नु। लौकिक तर्क, इतिहास, भूगोल वा सन्देहका आधारमा धामलाई नाप्ने प्रयास गर्नु। यो धेरैको यो बानी हुन्छ, यो चाहिँ एकदम विचार गर्नु होला है हजुरहरूले,
योभन्दा यो यहाँभन्दा त उहाँ यस्तो थियो नि भन्ने त्यो चाहिँ गर्नु भएन, कम्पेयर गर्नै भएन,
अनि एकदम विचार गर्नु होला। धामको महिमामा श्रद्धा वा विश्वासको कमी हुनु, धाम र भगवानमा कुनै भिन्नता छैन भन्ने शास्त्रका वचनहरूमा शङ्का गर्नु।
गाह्रो छ नि है।
सबै ठाउँ।
गुरु साधु शास्त्रको वाणीमा जसले शङ्का गर्यो हैन, उसको आध्यात्मिक आँखा बन्द भयो, हृदय ज्ञान प्रकाशित भन्छ नि, त्यो अटोमेटिकै बन्द हुन्छ। धाममा रहँदा भौतिकवादी मानसिकता भएका अभक्तहरूसँग सङ्गत गर्नु, सांसारिक कुरा, आलोचना वा र भौतिक चेतनामा अल्झिनु। कुरा काट्नेहरू भएन हैन, फलानाको यस्तो भयो उस्तो भयो, नेपालमा यहाँ छु उता नेपालमा के भइरह होला, घरमा के भइरह होला सोच्नु भएन। त्यहाँ गइसकेपछि घर पर सब बिर्सिने हो, केवल त्यहाँ कृष्णमा मन लगाउने हो त्यहाँ हैन। त्यहाँ मेरो सेवा के भइरहेछ मन्दिरमा त्यो सोच्नु भएन। त्यहाँ
म पनि त्यही मन्दिरमै छु भन्ने सोच्ने हो।
निस्किनुहुन्छ। 10 नम्बरमा धाममा बस्दा गर्व गर्नु वा अपमानजनक व्यवहार गर्नु। म धाममा बस्छु त्यसैले म श्रेष्ठ हुँ भन्ने अहङ्कार पाल्नु र विनम्रता एवं भक्ति भावको कमी हुनु। बुझ्नुभयो होला, अगाडि जानु। अब हाम्रो यात्राको केही अनुशासन हुन्छ हैन, यो पनि एकदमै जरुरी छ पालना गर्नु। यो गरेन भने यात्रा डामाडोलै हुन्छ। बस ट्रेन हैन नसोधिकन त्यहाँ हाम्रो यात्रा म्यानेजमेन्ट टिमहरू हुन्छ, भलिन्टियरहरू हुन्छ, उहाँहरू खटाइएको हुन्छ, उहाँहरूलाई हजुरहरूलाई कसरी हैन सुविधाजनक तरिकाले यात्रा गराउने भनेर त उहाँहरूलाई नभनिकन नसोधिकन ट्रेनबाट ओर्लिने, बसबाट झर्ने त्यो गर्नु भएन भनेर, त्यस्तै जरुरी काम पऱ्यो भने मात्रै गर्ने, त्यो पनि भनेर गर्नु पऱ्यो हैन। बुढाबुढीहरू, बुढाबुढी भक्तहरू, वृद्ध वृद्धा भक्तहरू हैन, अशक्तहरू भक्तहरू हुनुहुन्छ, उहाँहरूलाई सकेसम्म कसरी सजिलो बनाउने हैन। जस्तो बसमा बस्दाखेरि कोही पछि कोही हैन अलि नसक्ने, अलि धेरै एज भएको भक्तहरू पछाडिको सिटमा परेको हुन्छ, गाह्रो हुनसक्छ। त्यो चाहिँ हामी आफैले बुझेर हैन, हामी अगाडिको सिटमा छ भने हामी दिनुपर्ने हुन्छ। यसमा धेरै समस्या परिरहेको हुन्छ। सो यो कुरा चाहिँ हजुरहरूलाई अहिलेदेखि नै हैन एकदम ग्रहण गर्नुहोला। वैष्णवको आचरण कस्तो हुन्छ हजुरहरू सबैलाई थाहा छ हैन, भनिराख्नु परेन। सो बाहिरको मान्छेसँग होस् या भक्तहरूसँग बोलीचाली गर्दा, व्यवहार गर्दा हैन, हामी वैष्णवले जस्तो आचरण गर्नुपर्ने हो त्यो कुरामा चाहिँ कहिले पनि नचुक्नु होला हजुरहरू हैन। आफ्नो वैष्णव एकदम करुणामय तरिकाले व्यवहार गर्नुहोला र कतै पनि जाँदाखेरि हैन भलिन्टियरहरूलाई खबर गरेर मात्र जानु होला। नेक्स्ट। अब धेरै महँगो सुन चाँदी गहनाहरू लगाएर जानु भएन हैन, पैसा आवश्यकताभन्दा धेरै नबोक्नु होला हैन। कतिसम्मको सपिङ गर्ने हैन, के सपिङ गर्ने अहिलेदेखि नै हैन सोचेर केही अनुसारको
यहाँ सपिङ गर्ने ठाउँ छैन भन्नुभयो होइन?
सपिङ गर्ने ठाउँहरू छ हैन, तर हाम्रो लागि चाहिने सामान चाहिँ हुँदैन क्या।
ए भइगयो नि त त्यसो भए त्यसो त।
त्यहाँबाट लिने भनेको अब मेन चाहिँ माताजीहरूको लागि भनेको साडी हो, गुजराती साडीहरू पाउँछ।
ए हो, साडी पाउँछ?
अनि अर्को भनेको मोती, त्यहाँ समुद्रबाट मोती निकालेर बेच्छ, सस्तो हुन्छ, एउटा मोतीको 5 रुपियाँ 10 रुपियाँ पनि बेच्छ, ओरिजिनल मोती है। फेरि यहाँ एउटा मोतीको 100, 500, 1000सम्म भन्छ, त्यहाँ त 5-10 रुपियाँ पनि पाउँछ।
ए सेतो मालामा लाउने मोती भन्नुभयो होइन?
अँ हो,
ए
त्यसमा दुलो चाहिँ हुँदैन, दुलो चाहिँ यहाँ आएर बनाउनु पर्छ। हामी 2 वर्ष अगाडि जाँदाखेरि मैले राधा गोविन्दको लागि भनेर यति धेरै ल्याएको थिएँ, तर त्यो युजै भएन, अहिलेसम्म त्यतिकै थन्केर बसिरहेको छु।
ब्रह्मचारीहरूले जति राधा गोविन्दलाई त हाम्रो त परिवारलाई आफन्तहरूले
ल्याउँदा हुन्छ गहनाहरूमा राखेर उ गर्नलाई।
ए
अर्को भनेको इस्कन भलिन्टियर ए अँ कसैको केही अब होइन, अब पैसा हरायो, यो भयो त्यो भयो भने भलिन्टियरहरू जिम्मेवार हुँदैन है। यो कुराहरू चाहिँ
हो।
त्यो सावधानी हुनु पऱ्यो हजुरहरू, ठिक छ?
जिम्मेवारी हुँदैन भन्दा नि भोलिन्टियरहरूले कोसिस गर्नुहुन्छ भेटाउने खोज्ने।
हेल्प गर्नुहुन्छ भेटाउन।
हरायो भने चाहिँ अब भोलिन्टियरले गर्दा हरायो चाहिँ भनिदिनु भएन।
हाम्रो 2 वर्ष अगाडिको मायापुर यात्रा भएको थियो, अनि हजुर सबैजना जानुभएको थियो बेलामा।
आफ्नो छोरी पर्छ।
फर्किँदाखेरि हामी रक्सौलबाट आएको थियौँ नि वीरगन्ज हुँदै फर्किँदाखेरि हाम्रो एकजना माताजीको चाहिँ पर्सै हराएछ क्या, रेलवे स्टेसन कि कता खसाल्नु भएछ, 15,000 आइसी थियो अरे त्यसमा। हामी अब यता वीरगन्ज त होइन भक्त, हामी चाहिँ अलि अगाडि नै पुगेर ठ्याक्क बोर्डरभन्दा यता बसिरह भक्तहरूलाई बाटो देखाउनलाई सबजना अटो रिक्सा चढ्दै चढ्दै आइराख्नु भएको थियो, सबले पठाइरहेको थियो। त्यो माताजी आएर प्रसाद खाने ठाउँमा पुगेपछि बल्ल उहाँलाई थाहा भएछ क्या मेरो पैसा हराएछ भनेर। अनि त्यसपछि उहाँ आत्तिँदै आउनुभयो, बोर्डरमा आउनुभयो, प्रभुजी मेरो हेर्नु न मेरो त पर्सै हरायो, 15,000 आइसी थियो त्यसमा भनेर भन्नुहुन्छ क्या। अनि कहाँ खस्यो त भनेर, खोइ रेलवे स्टेसनमा खस्यो कि कता कता भनेर भन्नुभयो क्या, थाहै भएन मलाई, खोज्न हेल्प गर्नु पऱ्यो हजुरहरूले भनेर भन्नुहुन्छ। अनि त्यसपछि एकचोटि जानु नि त रेलवे स्टेसनतिर जानु होइन, त्यता पनि हेर्नु, त्यो बोर्डरमा चेक गर्ने ठाउँमा पनि एकचोटि हेर्नु, त्यहाँतिर भेटाएको छ कि सोध्नु होइन भनेर पठायो। उहाँसँग दुईजना प्रभुजीहरू पनि जानुभयो होइन। लगभग 1 घन्टापछि त उहाँहरू त्यो पर्स भेटाएर आउनुभएछ कि। पर्स कहाँ खस्या रहेछ भन्दाखेरि बोर्डरमा त्यो चेकिङ गर्ने ठाउँमा खसेछ, अनि पुलिसले भेटाएर राखेछ कि त्यो।
तर धामहरूमा चाहिँ जेनरली त्यसरी हराउँदैन। हामी लास्ट इयर बद्री केदार जाँदाखेरि पनि हाम्रो होटेलमा छुट्याएको थियो क्या एउटा क्यामेरा, तपाईँहरू जो
अनि है
हो।
अराउन्ड 2-3.5 लाखको सामान थियो क्या त्यहाँनिर, गोप्रो क्यामेराहरू।
क्यामेरा छुटेर
अनि त्यसपछि हामी फर्केर आउँदाखेरि उहाँहरूले फिर्ता दिनुभयो। अनि त्यसपछि त
त्यो होटलवालाहरूले त्यो क्यामेरा यति सुरक्षित साथ राखेको थियो कि हाम्रो एक हप्ताको यात्रा सकेर फर्किँदाखेरि हामीलाई फिर्ता गर्नुभएको थियो त्यो।
कति टेन्सन भयो है त्यो क्यामेरा हराएको।
प्लस अनि अर्को माताजीको पनि माथि केदारनाथ पुग्ने बेलामा च्यान्टिङ ब्याग र पैसा हराएको थियो, त्यो पनि
च्यान्टिङ ब्याङ्कभित्र पैसा हाल्नु भएको रहेछ, कति कति 7-8 हजार आइसी।
हराएको जति सबै भेट्याएँ, कोही कोही बुढा हराएको, कोही कोही बुढी हराएको, कोही कोही बच्चा हराएको, गर्नु न त्यो हराएको त त्यो बेलामा हराएको त कुरै छोड्नु गए मलाई बिहान 9 बजे भेटेँ है बिचरा।
पुरा पुरा रोएर रोएर त्यो माताजी मेरो पैसा हरायो भनेर रोएर बिजोग।
बुढाबुढी बस्न पाएन भनेर आएर यहाँ वृन्दावनमा आएर बुढै हरायो त।
अमर भक्त प्रभुको त यो ओठ त यस्तो चिरिया थियो बिचरा, सुगेर ओठै सुग्या, सबैले गाली गर्ने है बिचरा।
आउने
अमर भक्त प्रभुको त ओठ नाक धेरै सुगेको थियो।
ठिक छ है, यो एकदम विचार गर्नु होला हजुरहरूले। अब लक्ष्मी होइन, क्यास चाहिँ होइन चाहिने मात्रै बोक्नु होला, आवश्यकताभन्दा धेरै चाहिँ नबोक्नु होला, हराउन सक्छ। अब आफै व्यवस्था गर्न सुरक्षित गर्न सक्नुहुन्छ त बोक्दा हुन्छ, फरक परेन।
यति कमै रहेछ है, किन बोक्नु पर्यो त धेरै।
मोड अफ यात्रा, हाम्रो यात्राको अब मैले सुरुमै पनि भनिसकेँ होइन, हामीले त्यहाँ जे पनि हुन्छ हाम्रो शुद्धिकरणको लागि हुन्छ, हाम्रो प्युरिफिकेसनको लागि हुन्छ। सो कति कुराहरू हामीले होइन आफै पनि मिलाउनु पर्ने हुन्छ होइन, यताउता भन्नु भएन, चित्त बुझाउनु पर्यो। ठिकै हो, भगवान्को कृपा, भगवान्को खुसी नै यसैमा छ, भगवान्ले मलाई यही नै दिनुभयो होइन भनेर त्यसैमा खुसी हुनु पर्यो होइन। सहनु पर्यो कहिलेकाहीँ होइन, यताउता कति गाह्रो सिचुएसन आउन सक्छ होइन, सहन सक्नु पर्यो। अर्को भक्तहरूलाई, अरू भक्तहरूलाई गाह्रो भइरहेको छ कि भनेर सहयोग गर्नु पर्यो। धाममा गएपछि आफ्नो सुविधाभन्दा पनि अरू भक्तहरूलाई कस्तो भइरहेको छ त्यो ध्यान दिनु पर्यो। आफू बरु भयमा सुतौला, अरू भक्तले राम्रोसँग सुत्न पाएको छ कि छैन त्यो ध्यान दिनु पर्यो। मलाई प्रसाद पुगेन ठिक छ, अरू भक्तले खान पायो कि पाएन भने त्यो सोच्नु पर्यो। यो गऱ्यो भने तपाईँहरू शुद्ध भक्त पक्कै बन्नुहुन्छ।
फर्केर आउने बेला शुद्ध भक्त।
विनम्रता त हुनै पर्यो होइन, विनम्रता सहनशीलता बिना त भक्ति गर्न सकिँदैन।
धर्म त एउटै हो, अरूको बारेमा सोच्नेलाई धर्म हुन्छ।
त्यो नादपि सुनिचेन भन्ने छँदैछ। बुझ्नुभयो है सबैहरूले, सुनिराख्नु भएको छ?
हजुर
बोरिङ त लागेको छैन नि?
यस्तो राम्रो सुन्दा नि
धाम भनेको हामी टुरिस्टले घुमे जस्तो ठाउँ होइन, त्यहाँ गएर सेवा पनि गर्नुपर्छ। धाममा सेवा, धाममा के सेवा गर्ने त भन्दाखेरि सबभन्दा पहिला त भक्तहरू छ, भक्तहरूको सेवा गर्नलाई हामी वैष्णव भजनहरू गराउन सक्छौँ होइन, सरसफाइ गर्न सक्छौँ धाममा होइन। फोहोरहरू हुन्छ तर त्यो फोहोरको रूपमा हेर्नु भएन होइन, त्यो त्यहाँको धामको फोहोर पनि हाम्रो लागि त भनौँ न
भगवान्को चरण धुली।
सो त्यहाँ कागजहरू होइन, प्लास्टिकहरू फाल्या हुन्छ, त्यो टिप्ने हामीले ग्रुप बनाएर टिप्न सक्छौँ। पहिला पहिला हामी जस्तो मन्दिरको ठुलो यात्रा हुन्थ्यो नि मायापुर वृन्दावनमा, हामीले एक दिन चाहिँ क्लिनिङ राख्थ्यो क्या, अहिलेको यात्रामा राख्ने गरेको छैन, पहिला पहिला राख्ने गरेको थियो। सब भक्तहरू पुरा बाटो सफा गर्ने क्या त्यहाँ। सो त्यो गर्न सकिन्छ होइन। र यात्रा successful when everyone returns spiritual inspired. जब हामी होइन आध्यात्मिक रूपमा साँच्चै नै होइन एकदम उत्साहित होइन भगवान् कृष्णलाई शुद्ध हृदयमा ग्रहण गरेर फर्किन्छौँ, त्यसपछि हाम्रो यात्रा सफल भयो। भयो यति हो। ल अब यति हो, सबैलाई सबै कुरा बुझ्नुभयो, कुनै कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ। र अब आजदेखि
पूजा सामान चाहिँ के के लानु?
त्यो भनिसक्यो।
माला मात्रै हो, बत्ती सत्ती बाल्ने।
बत्तीहरू लिँदा हुन्छ, फरक पर्दैन, लिँदा हुन्छ। हुन त बत्ती हामी त्यहाँ गोम्ती घाटमा दीपदान गर्ने हो, त्रिवेणी सङ्गममा गर्ने हो, त्यहाँ त हामीले पनि लान्छौँ, हामी सबैको लागि लान्छौँ, त्यहाँबाट बाल्दा नै भयो।
अबिर केसरी पर्दैन है?
हजुर, अबिर केसरी परेन हाम्रो उसमा।
धुपबत्ती पनि बोक्ने गरेको छैन।
जरुरी छैन, बरु त्यही किन्ने नि, त्यही किनेर गर्दा भइहाल्यो। अब आज कति गते आज? आज 2 तारिक, कति गते भयो आज? 18 गते। हामी 30 गते निस्किने हो। जम्मा आयोग दिन त बितिसक्यो, 11 दिन मात्रै बाँकी छ अब, होइन? 11 दिन टाइम बाँकी छ, तयारी गर्न सुरु गर्नु होला। र हजुरहरूलाई हाम्रो भलिन्टियरहरूले फोन गर्नुहुन्छ, होइन? के के लाने, के के राख्ने, कति बजे निस्किने, कहाँ आइपुग्ने, कहाँबाट बस चढ्ने, कति सब, होइन, उहाँले टाइम टु टाइम गरिराख्नुहुन्छ। र हजुरहरूले चाहिँ अहिलेदेखि तयारी सुरु गर्नु होला, होइन? घर परिवारमा के के मिलाउनु छ यताउता त्यो गर्नु होला। र त्यही कुरा, बाँकी कुरा त सबै भनिसकेको छ हजुरहरूलाई, होइन? सो केही छ भने हजुरहरूले प्रश्न गर्नु।
माघे सङ्क्रान्तिको एक दिन अगाडि हिँडाएर प्रभु घर परिवारलाई कसकस पार्ने?
यत्रो धाम गइरहेछ, त्यो माघे सङ्क्रान्ति के हो भन्नु न?
होइन, परम्परा मानि ल्याएकोलाई धाम मात्रै भनेर
त्यो हामीलाई कृष्ण पाए पुगिहाल्यो भने परम्परा किन मान्नु पर्यो?
ब्रह्मचारी र गृहस्थीमा यही फरक छ।
गृहस्थ पनि बन्नु पर्यो त्यसरी नै।
सधैँ सधैँ मानिरहेको छ।
त्यही त, हरेक वर्ष माघे सङ्क्रान्ति हामी हरेक वर्षै मानिरहेको छौँ नि माताजी। यो धाम जाने अवसर यसरी कहाँ पाउँछ?
पहिला पहिला
उता हजुरको लागि उतै तिलको लड्डुको व्यवस्था गरिदिउँला नि म। पाइन्छ।
षट्तिला एकादशीमा खान पाइहाल्यो नि तिलको लड्डु, अघिल्लो दिन बनाएर बोकेर खाए।
सबैलाई पुग्ने गरी लिनु होला।
हामी नि हजुरले
तरल खाने त हो नि, त्यहाँ तरल उसिने छोडिदिनु न।
सङ्क्रान्ति भयो भने बोरा तरल लग्यो भने।
एकादशीको दिन त बरु
हरे कृष्ण, सुन्नु न एकछिन।
हरे कृष्ण।
एकछिन सुन्नु त।
ल, यता सुन्नु, एकछिन।
सुन्नु रे यता।
शान्ति है।
औल गुरुले जानु नै भन्नुभएको छ नि, तर सबै त उठेर हिँड्नु। अघि भर्खरै के भनेको थिएँ यहाँ भन्दा इन्स्ट्रक्सनको पालना गर्नु भनेको थिएँ क्या। यो हाम्रो एटिकेट पनि हो है। जस्तो के भन्छ अरे, मैले क्लासमा पढाउँदाखेरि पनि त्यस्तै हुन्छ। अब आज त विद्यार्थीहरूलाई त्यसरी भन्न सकिँदैन। म ब्याचलर्सलाई पढाउँछु, जेनरली उनीहरू चाहिँ मैले क्लास सक्यो भनेपछि उनीहरू आफै निस्केर हिँड्छ क्या। तर खासमा हाम्रो एटिकेट, अब स्पिरिचुअली कुरा गर्ने भने त हाम्रो एटिकेट हो नि त। सबभन्दा पहिला सिनियरहरूलाई बाहिर जान दिने, त्यसपछि हामी जाने है। अनि म के पनि भन्दै थिएँ, एउटा कुरा एड गर्छु भन्दा थिएँ, खासमा चाहिँ तपाईँले पनि भगवद्गीता पढ्नुभयो होला, भगवान्ले भन्नुहुन्छ कि सुख र दुःखमा समान हुने मान्छे चाहिँ मलाई एकदम प्रिय हुन्छ भनेर भन्नुहुन्छ क्या। तर जेनरली के हुन्छ, सुखमा त हामी सकेसम्म समान रहन सकिन्छ, दुःखको बेलामा चाहिँ we tend to change more क्या। जब परिस्थिति कठिन कठिन हुन्छ नि, हामीलाई चाहिँ आफ्नोभन्दा अर्को कम चिन्ता लाग्न थाल्छ क्या। भगवान्ले चाहिँ एकदम टेस्ट गर्नुहुन्छ कि यो विषयमा चाहिँ के गर्नुहुन्छ भन्दा धाम जाँदाखेरि जानी बुझिकन यस्तो कठिन परिस्थिति पारिदिनुहुन्छ नि होइन, अनि टेस्ट गर्नुहुन्छ क्या, यो कठिन परिस्थितिमा चाहिँ यसले अरूलाई ख्याल गर्छ कि आफूलाई ख्याल गर्छ त भन्ने कुरा है। यो कुरा चाहिँ मैले खासमा एड गर्छु भन्ने सोचिरहेको थिएँ। अनि त्यो कुरा चाहिँ एकदम ख्याल गर्नु तपाईँहरूले, भगवान्को एक्चुअल टेस्ट चाहिँ त्यही हो क्या। जब तपाईँ एउटा यो लेभल पास गर्नुहुन्छ नि, you will feel more relish भनेको हामीलाई धाममा जाँदाखेरि जब त्यो कठिन परिस्थितिमा पनि एकदमै गाह्रो अवस्थामा पनि आफ्नोभन्दा बढी अरू ख्याल गरेको देखेपछि भगवान् एकदमै प्रसन्न हुनुहुन्छ क्या। भगवान्लाई भक्त एकदमै प्रिय हुनुहुन्छ, यो त तपाईँहरूले शास्त्र पढ्दा थाहा पाइहाल्नु होला है। त्यो भएर सकेसम्म चाहिँ के गर्नुहोस् भन्दाखेरि अब हामी सबै औलक प्रो हुनुहुन्छ, हामीले सकेसम्म तपाईँहरूलाई मोर कम्फर्टेबल बनाउने कोसिस त गर्छौँ नै, तैपनि कतिपय केसेसहरूमा वर्स्ट केस सिनारियो हुन्छ, हाम्रो हातमा पनि हुँदैन क्या। अनि त्यो केसेसहरूमा चाहिँ आफ्नोभन्दा पनि अरू साइडको भक्तको केयर गर्नु क्या। त्यो जुन साइडको भक्त तपाईँले केयर गरेको भक्त हुन्छ नि, तपाईँको लाइफ टाइम प्रे गरिदिने साथी हुन्छ कि खासमा त्यो भक्त चाहिँ, मलाई यस्तो गाह्रो अवस्थामा पनि उसले ख्याल गरेको थियो भनेर। सो मेक स्योर गर्नु तपाईँले आफ्नोभन्दा आफूलाई भन्दा अलवेज अरू भक्तलाई प्रायोरिटीमा राख्नुहुन्छ। अनि सबैलाई सँगै लगेर राम्रोसँग लिएर आउनु पायो भने हाम्रो यात्रा चाहिँ त्यति बेला सक्सेसफुल हुन्छ जति बेला हामी चाहिँ स्पिरिचुअली इन्सपायर्ड भएर फर्किन्छौँ। तपाईँ आफ्नै मात्रै केयर गर्ने, you will never be inspired क्या। गाह्रो अवस्थामा पनि अर्का केयर गर्दाखेरि त्यो भक्त पनि इन्सपायर्ड हुनुहुन्छ, तपाईँ पनि फर्किसक्दाखेरि यति खुसी फिल हुन्छ नि, अब मैले यस्तो अवस्थामा पनि मेरो आफ्नो सुखभन्दा अरूको सुखलाई अरूको केयर पर्फेक्टली केयर गर्न सक्यो भने तपाईँहरूलाई पनि खुसी लाग्छ। सो सबैजनाले त्यही मेन्टालिटी राख्नु होला यात्राभरि।
अब हजुर सबैको लागि प्रसादमको व्यवस्था पनि छ माथि प्रसादम हलमा, प्रसाद लिन सक्नुहुन्छ हजुर माथि सबैजना।
हरि बोल।
चिन्ता नगर्नुहोस्।